हामी रङ ट्रिटमेन्ट गर्न खोजिराखेका छौँ, होइन? जस्तो मेडिकल पढ्ने मान्छेलाई एथिक्स किन पढाउनु पर्यो, फिलोसफी किन पढाउनु पर्यो, पोएट्री किन पढाउनु पर्यो भन्ने पनि तर्क आइरहेको हुन्छ क्या। पर्यो अहिले त झन् अस्ति कसले हो पोएट्री पढाउनु पर्यो मेडिकल पढ्नेलाई, किनभने भावना नै भएन भनेर आइरहेको छ। त्यसैले हामीले विद्यालय भनेको चाहिँ माथि त त्यो कुरा आइरहेको छ, इन्जिनियरिङ, मेडिकल, होइन, साइन्सका स्ट्रिमहरूमा तपाईँको एथिक्स पढाउनु पर्यो, फिलोसफी पढाउनु पर्यो, ह्युमनिटिज पनि पढाउनु पर्यो भन्ने कुरा आइरहेको छ। इन्डियाको एनइपीले त्यही भनेको छ त, नेसनल एजुकेसन पोलिसी 2020मा हेर्नु न, होइन, उसले सही सही डायग्नोसिस हो त्यो,
जसो अहिले त राम्रो उताको इन्डियाको करिकुलमहरू राम्रोमै गनिन थालेको छ, इन्डियाको भन्दाखेरि सुधार भएको छ।
राम्रोमै गनिन थालेको छ। जस्तो तपाईँको आइआइटीहरूले योगा लगेर योगालाई टेक्नोलोजीसँग जोडेर पढाइरहेको छ त, होइन? मैले भन्नुको तात्पर्य के हो भने विद्यालय शिक्षा भनेको the most generic education हो। पहिलो चाहिँ हामीले नागरिक तयार गर्ने हो। अब नागरिकमध्ये अब्बल मान्छे हायर एजुकेसनमा जान्छ। 12सम्मको शिक्षा भनेको चाहिँ तपाईँले राम्रो नागरिक तयार गर्ने। राम्रो नागरिक तयार गर्न के चाहियो? सबै कुरालाई व्यवस्थित ढङ्गले पढाउनुपर्छ। हाम्रो समाजको एउटा, हाम्रो शैक्षिक जगतको एउटा अर्को समस्या चाहिँ के छ भने प्रयोगमा ल्याउन नचाहने, त्यसको एकदम खण्डन गर्ने, उडाउने, प्रयोग गरेर पनि एकपल्ट गरेर फेरि दोहोऱ्याएर नगर्ने, त्यसमा प्रश्न नगर्ने, आफ्नै प्रयोगमा प्रश्न गर्नु पऱ्यो नि त। मैले कुनै चिज स्टिम मेथडबाट पढाएँ भन्यो भने म आफैले प्रश्न गर्नु, मैले पढाएको कति ठिक छ त, मैले कति चाहिँ त्यो विषयहरूलाई जोडेर पढाइराखेको छु।
स्वमूल्याङ्कन नै नगर्ने,
हो, सो मूल्याङ्कन अनि यो प्रक्रिया हो। तपाईँ हिस्टोरिकल्ली हेर्नुभयो भने कुनै पनि आइडिया एकै दिनमा इभल्भ हुँदैन, it takes over the period of time. हामी चाहिँ कस्तो भयौँ भने हामी चाहिँ अरूले बनाएको आइडियालाई कन्ज्युमर भयौँ, अनि कन्ज्युमरको टेन्डेन्सी चाहिँ के हुन्छ त भन्दा एउटा सामान ल्यायो, कन्ज्युमर्स are always unhappy. शिक्षाको विकासमा दुःखका साथ भन्नुपर्छ, 46 सालको परिवर्तनपछि झन् धेरै सिरियस हुनुपर्ने, झन् कम सिरियस भयौँ। त्यसको लगानीमा कम सिरियस भयौँ, शिक्षकको विकासमा कम सिरियस भयौँ, विद्यालयको व्यवस्थापनमा कम सिरियस भयौँ, विद्यालय खोल्ने कुरामा कम सिरियस भयौँ, होइन, नीति धेरै कुरामा अनसिरियस भयौँ।
नीति निर्माणका कुरा।
हामीले त्यत्रो आयोगहरूले त्यत्रो त्यत्रो कुरा भनेको एउटा पनि लागू गर्न सकेनौँ, साह्रै थोरै मात्रै लागू गऱ्यौँ, होइन। पछिल्लो समय त आफ्नै सरकारले गठन गरेको आयोगलाई त्यसैको प्रधानमन्त्रीले धोती लाएर फालिदिनु भयो, होइन। त्यस कारणले मैले भन्नुको तात्पर्य के हो त भन्दा हामीले धज्जी उडायौँ शिक्षाको कुरो गर्दा त, जुन साह्रै दुःखको कुरो हो। तपाईँले कोरियाको कुरो हेर्नुहोस् एकपल्ट, है, साउथ कोरियाले शिक्षामा कसरी लगानी गर्यो र कहाँ पुग्यो। सिङ्गापुर हेर्नुहोस्, इभन चाइना हेर्नुहोस्, अहिले इभन इन्डिया हेर्नुहोस्, टाढा पनि जानु पर्दैन, लगानी कुन हदसम्म बढाएको छ। हामीले के गर्छौँ त शिक्षकलाई भन्दा हामी जे गर्छु भन्छौँ त्यही गर्छौँ। जस्तो एउटा उदाहरण, हामीले असाइनमेन्ट दियौँ, अनि असाइनमेन्ट दिएपछि उहाँहरूले गर्नुभयो, अनि हामी के भन्छौँ हाम्रो फ्याकल्टीलाई, त्यो सबैतिर भएको हुनुपर्छ, स्कुल अफ एजुकेसनमा फिडब्याक दिनुहोस् है, त्यो कति ठिक छ ठिक छैन गर्नुहोस्, ताकि भोलि ऊ स्कुल गएर पनि त्यही गरोस् क्या। केटाकेटीहरूलाई पढाउँदा होमवर्क चेक गर्ने, फिडब्याक दिने। अब यहाँ त होमवर्क चेक गर्ने नाममा रातो लाएर पठाइदियो, त्यो होइन नि त। फिडब्याक दिनु पऱ्यो, कमेन्ट लेख्नु पऱ्यो, के ठिक छ तिम्रो, के राम्रो छ के नराम्रो छैन त्यो भनिदिनु पऱ्यो नि त। त्यो कुरो हामी चाहिँ गर्न प्रयत्न गर्छौँ। एआईले यो जेनेरेट गर्यो, एउटा टुलले अर्कोले यो गर्यो, तिमीले यो प्रम्प्ट दियौ, उसले यो प्रम्प्ट दियो, यो प्रम्प्ट दिँदा यो आयो। अब प्रम्प्टको पो क्वालिटी हेर्न थाल्नुपर्ने होला त कतिपय केसमा, होइन र? जस्तो हामीले ब्लुम्स ट्याक्सोनोमी पढाउँछौँ, त्यसमा चाहिँ रिकल, अनि त्यसपछि कम्प्रिहेन्सन अथवा अन्डरस्ट्यान्डिङ, त्यसपछि एप्लिकेसन, यो तिनवटा कुरा छोडिदिए हुन्छ एआईले। कहाँबाट माथि एनालिसिस, इभ्यालुएसन र क्रिएसन चाहिँ अब ह्युमन स्फेयर हो भनेर त्यहाँबाट काम गर्यो भने होला, होइन? होइन, हामीले चाहिँ त्यो तलै मात्रै बस्छौँ, शिक्षकै हामी तल बस्छौँ, रिकलमा मात्रै बस्छौँ, अनि अन्डरस्ट्यान्डिङ र एप्लिकेसनमा मात्रै हामी बस्छौँ भन्दा त्योभन्दा बेटर मै जति जाने पनि मभन्दा बेटर एआईले गरिदिन्छ, टेक्नोलोजी।
नमस्कार। शिक्षा र शिक्षासँग जोडिएर गरिने संवाद शैक्षिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको शैक्षिक संवादमा हुनुहुन्छ बालचन्द्र लुइटेल सर। उहाँ चाहिँ काठमाडौँ युनिभर्सिटीको डिन हुनुहुन्छ, साथसाथै गणित विषय विज्ञ सँगसँगै विद्वान पनि हुनुहुन्छ। साथसाथै उहाँले शिक्षकको नेतृत्व क्षमता, शैक्षिक रूपान्तरण अहिले कसरी गर्न सकिन्छ, शिक्षामा रूपान्तरण भन्ने बारेमा उहाँले विभिन्न परामर्शहरू सँगसँगै सेमिनारहरू चलाउँदै आउनुभएको छ, विभिन्न फोरमहरूमा बहस गर्दै आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार।
हस्, नमस्कार, ठिकै छु,
आराम हुनुहुन्छ सर? सरसँग आज यो शैक्षिक संवादमा जोडिने सौभाग्य पाएँ सर मैले।
हस्, धन्यवाद।
हजुरसँग धेरै अनौपचारिक कुराहरू भइरहेको थियो। अब सबैलाई चाहिँ हजुरको बारेमा त सबै थाहा नै छ, त्यही पनि हाम्रो यो पोडकास्ट भएपछि एउटा अनौपचारिक रूपमा सिलसिला सुरु गर्नुपर्ने भएको कारणले हजुरको बारेमा अलिकति विगत आजसम्मको यात्राको बारेमा अलिकति बताइदिनुहुन्थ्यो कि सरले?
छोटकरीमा भन्दा म इलामको तत्कालीन आमचोक, त्यतिखेर त गाउँ पञ्चायत थियो क्यारे, गाउँ पञ्चायतमा मेरो जन्म भएको हो र म त्यहीँको स्कुलमा, त्यहाँको प्राथमिक विद्यालय लक्ष्मी देवी प्रावि भन्ने थियो, त्यहाँ पढेँ र माध्यमिक चाहिँ सिंहदेवी मावि भन्ने त्यो स्कुलबाट 10 कक्षासम्मको शिक्षा भयो। त्यसपछि मेरो चाहिँ महेन्द्ररत्न क्याम्पस इलामबाट सर्टिफिकेट तहको अध्ययन भयो, ब्याचलर र मास्टर्स महेन्द्ररत्न ताहाचलबाट भयो। र मास्टर्समा मैले मास्टर्ससम्म आइपुग्दा अनि त्यसपछिको यात्रा काठमाडौँ विश्वविद्यालयसँग जोडियो। छोटो समय ताहाचल क्याम्पसमा पढाएँ र काठमाडौँ विश्वविद्यालयमा प्रवेश गरिसकेपछि मैले त्यसपछि म दुईवटा डिग्री गर्न, पोस्ट ग्रेजुएट डिप्लोमा र मास्टर्स गर्न अस्ट्रेलिया गएँ। कर्टन युनिभर्सिटीबाट मैले मास्टर्स चाहिँ डिस्टिङसन भन्छ त्यतिखेर, डिस्टिङसन पास गरेँ र त्यही विश्वविद्यालयमा 2 वर्षको ग्यापमा पिएचडी गर्न गएँ। पिएचडी सकेर 2010मा फर्केँ, बिचमा पनि फर्केँ अनि फेरि गएँ, पिएचडी गरेँ। त्यो गरेर मेरो शैक्षिक यात्रा लगभग अगाडि बढिराखेकै छ र बिचमा अब विभिन्न इन्टरनेसनल कामहरू, नेसनल इन्टरनेसनल कामहरू भए, कोलाबोरेसनका कामहरू गए। त्यही बिचमा मैले पोस्टडक पनि गरेँ युरोपबाट। अनि अहिले करिब करिब हामीले 27, मेरो आफ्नो हिसाबले व्यक्तिगत हिसाबले चाहिँ 27वटा विभिन्न देशका एकाडेमिकहरूसँग, रिसर्चरहरूसँग काम भइराखेको छ। स्वदेशमै धेरै समय स्वदेशकै काममा मेरो व्यस्तता रहन्छ र अहिले चाहिँ काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसन भन्ने स्कुलको चाहिँ म डिन हो र त्यहाँ हाम्रो साथीहरूसँग कसरी हामीले नेपालमा चाहिँ यो शिक्षक शिक्षा भन्छौँ, टिचर एजुकेसन भन्छौँ, त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ र शिक्षक शिक्षा भन्नाले केवल विद्यालय शिक्षा मात्रै रहँदैन, विश्वविद्यालय, त्यसैपछि यो टिभेट सेक्टर, त्यतापट्टि पनि हामी काम गरिराखेका छौँ। हाम्रो पहिली जोड चाहिँ मास्टर्स, एमफिल पिएचडीमा थियो स्कुल अफ एजुकेसनको। त्यसपछि हामी मास्टर्समा एक्सप्यान्ड गऱ्यौँ। अहिले करिब करिब हामी मास्टर्स तहमा 1000-1200को फर्म आउँछ र त्योमध्ये 700-800 हामी भर्ना गर्छौँ। त्यसपछि हामी पछिल्लो समयमा ब्याचलर प्रोग्राममा पनि हामी गएका छौँ। जस्तो हाम्रो आइटीको ब्याचलर प्रोग्राम छ, अङ्ग्रेजीको छ, गणितको छ, चाइनिज ल्याङ्ग्वेज टिचिङको छ र अब क्रमशः हामी यो 8 कक्षासम्मको शिक्षक तयार पार्ने ब्याचलर कार्यक्रममा हामी काम गर्दैछौँ। र त्योदेखि बाहेक हामीले यो इन्डस्ट्रियल ट्रेनर, इन्डस्ट्रियल इन्स्ट्रक्टर भन्छौँ, त्यसको पनि अलिकति इनिसियल कन्सेप्सन सुरु भएको छ। अहिलेको मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि कसरी संस्था बनाउन सकिन्छ र कसरी देशमा आशा जगाउन सकिन्छ, होइन? म हिजो कुनै बेला गणित शिक्षक बन्नलाई तयार भएँ, तर मेरो अध्ययन अनुसन्धान काम गराइ त्योभन्दा बियोन्ड गइसकेको छ। म पाठ्यक्रम कसरी विकास गर्न सकिन्छ, कसरी शिक्षकहरूलाई तयार गर्न सकिन्छ, शिक्षकहरूलाई कसरी एम्पावर गर्न सकिन्छ, फ्याकल्टीहरूलाई कसरी डेभलप गर्न सकिन्छ, एम्पावर गर्न सकिन्छ, त्यो डिरेक्सनमा काम गरिराखेको एउटा सामान्य हिसाबले म पनि शिक्षकै हो।
ए सरले अहिले जसरी एउटा बेसिक लेभलमा भन्नुभयो नि, 8 कक्षासम्मको भनेर तोकेरै भन्नुभयो नि, त्यो 8 कक्षासम्मको शिक्षकहरू कसरी तयार गर्न सकिन्छ भनेर हजुरले भन्नुभयो।
त्यही।
मैले यही बारेमा नै हजुरलाई एउटा छोटो प्रसङ्ग जोड्न खोजेँ। मैले जुन विगतको पोडकास्टको मैले हुकुम सरसँग चाहिँ यो पोडकास्ट लिएको थिएँ कि उहाँको म्याथको बारेमा एसईको लागि फोकस गर्न, अनि हजुर पनि आउँदै हुनुहुन्छ भनेर मैले उहाँलाई भनेको थिएँ। त्यो बेलामा यो हाम्रो बेसिक लेभलबाट नै बिग्रिएको छ, त्यो बारेमा चाहिँ केयुले के के गर्ने प्लान छ युनिभर्सिटीले चाहिँ, सँगसँगै अहिले हजुरले ठ्याक्क बेसिक लेभलसम्म भन्दै गर्दा चाहिँ उहाँले सानो तहबाट नै बिग्रेको छ भन्ने कुरा गर्नुभएको थियो, सायद त्यहीलाई नै हजुरले बुझेर नै यता गर्नु खोज्नु भएको हो कि सर?
यस्तो हो, बिग्रिएको, अब उहाँले केलाई बिग्रिएको भन्नुभयो, मैले त धेरै सप्रेको पनि देख्छु।
हजुर
हामीले जतिखेर म विद्यालयमा पढ्थेँ गणित सम्बन्धी सामग्रीको एक्सेस एकदमै कम थियो। अहिले हामीले सामग्रीको एक्सेस बढाएको छ, टेक्नोलोजी छ, सबै छ। अब यो हामीले चाहिँ पो बिगार्यौँ कि, हाम्रो पुस्ताले पो बिगार्यौँ कि, हामीले पढाउन जानेनौँ, हामीले किताब लेख्न जानेनौँ पो हो कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ।
हजुर
हामीले केलाई जोड दियौँ भने केटाकेटीहरूले गणित मात्रै पढुन्, गणित सबै कण्ठ गरून्, भन्ने बुझ्यौँ। त्यो कण्ठ गर्न सक्ने क्षमता 5% देखि 10% मात्रै हुन्छ। गणित हामीले सबैका लागि पढाउनुपर्छ। विद्यालय शिक्षामा गणित भनेको कम्पलसरी हो। त्यस कारण हामीले पढाउने तरिका, सामग्री तयार पार्ने तरिका चाहिँ बेठिक भयो कि भन्ने लाग्छ एक। दोस्रो कुरो, कुनै पनि विषय विद्यालय शिक्षामा अलग थलग गरेर पढाउन मिल्दैन। तपाईँले फिनल्यान्डको प्र्याक्टिसले त्यही भन्छ, जापानको प्र्याक्टिसले त्यही भन्छ, सिङ्गापुर कोरियाको प्र्याक्टिसले त्यही भन्छ। त्यसको तौर इभन अहिले पछिल्लो चिनिया, इभन भारतीय जुन भनौँ न एनसिआरटीले डेभलप गर्ने करिकुलम छ, उनीहरूले के भन्छ भने जोडेर पढाऊ। हाम्रा टेक्स्ट बुकहरू, पाठ्य सामग्रीहरू नजोडिने खालका भए, गणितको अलग्गै, सोसल स्टडिज नजोडिने।
एकअर्कासँग नजोडिने। हजुर।
समस्या चाहिँ त्यहाँबाट हो। हिजो पनि थियो नि त, हिजो कति पास हुन्थे? मैले 45 सालमा एसएलसी दिएको, मेरो पालामा सायद 30देखि 40% बिचमा मात्रै पास भएको छन्। त्यो पनि ठुलो सङ्ख्या गणितमै फेल भएको छ। अहिले पनि छ, अहिले 62 63 पुगे पनि ठुलो सङ्ख्यामा। हामीलाई चाहिँ हामी एउटा मान्छेहरू नोस्टाल्जिक हुन्छ क्या, नोस्टाल्जिया खुब मनपर्छ। उहिले मेरो पालामा गजब थियो, के गरेर सिरक ओढेर कम्मल ओढेर घिउ खाएको भने जस्तो। कुनै बेला हामीले मोटा मोटा किताब लेखिदिँदा पनि गजबले खुसी हुन्थे शिक्षकहरू, विद्यार्थीहरू। अब त्यो जमाना रहेन। त्यसैले मेरो अब हामीले जहाँसम्म बेसिक एजुकेसनको छ, यो चाहिँ कस्तो हो भने मैले कुनै बेला प्रोफेसर मनप्रसाद वाग्लेसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो पालामा चाहिँ मेजर माइनर थियो होइन, दुईवटा कमसेकम दुईवटा विषयको विज्ञ भएर निस्किनु पर्थ्यो ब्याचलर गर्दा।
ए हजुर।
पछि पछि गएर के भयो भने त्यो चाहिँ वान सब्जेक्ट स्पेसलाइजेसन, त्यो नेपालको लागि साह्रै घातक हो, शिक्षक निकाल्नु
ए, एउटा विषयमा मात्रै विशेषज्ञ।
मात्रै विज्ञता होइन।
हजुर।
सो बिएड गरेर एउटा विषयमा विज्ञता, पहिलो कुरो बिएड भनेको चाहिँ विद्यालयमा काम गर्ने मान्छे नै तयार गर्ने हो।
हजुर।
हामीले चाहिँ कुन इमेजमा तयार गऱ्यौँ भने त्यो एउटा विज्ञताको त्यो विषय विज्ञको इमेजमा तयार गऱ्यौँ, खोल ओढेर होइन।
खोल ओढेर।
त्यो त्यहाँनिर चाहिँ समस्या भयो मलाई जहाँसम्म लाग्छ कि चाहिँ हामीले के गर्नु पर्थ्यो भने बिएससी गरेको मान्छेलाई बरु चाहिँ एक वर्षको तालिम दिएर पठाइदिया भए पनि हुन्थ्यो। त्यो बिएससी गरेर कमसेकम दुई तिनवटा विषय उसले जाने हुन्छ कि अथवा जान्ने वातावरण त्यसरी बनाउन सकिन्थ्यो। अर्को चाहिँ हाम्रो कमजोरी कहाँनिर भयो भने ब्याचलरभन्दा तल नै इन्टरमिडिएटमै कुनै बेला हामीले के गर्यौँ भने विषय विज्ञता त्यहीँबाट सुरु गऱ्यौँ क्या। त्यो पनि अर्को लागि हाम्रो खतरनाक समस्या हो, किनभने उसले एउटा विषय पढ्छ, त्यो विषयको विज्ञता जाँच दिन्छ, पास गर्छ, के गर्छ, स्कुलमा जान्छ, ऊ राम्रो पेडागग, राम्रो साइकोलोजिस्ट, राम्रो विद्यार्थीसँग घुलमेल भएर पढाउने शिक्षकै बन्न सकेन के।
सरलाई मैले ठ्याक्क अलिकति नबुझेको जस्तो हजुरले 12 11 12लाई भन्न खोज्नुभयो, जस्तो साइन्स म्यानेजमेन्ट भनेर हामीले जुन त एजुकेसन भनेर छुट्याउँछौँ नि त्यो तरिकालाई भन्न खोज्नुभएको हजुरले?
मैले त्यसैलाई भने हो, किनभने तपाईँले अहिले ए लेभल गजब भन्छौँ, आइबी को प्रोग्रामलाई गजब भनेर अभिभावकहरू त्यता तानिया छन् नि।
हजुर।
हामीले चाहिँ 11-12मा चाहिँ विषय विज्ञता स्पेसलाइजेसन लिन पाइन्छ, तर विषय स्ट्रिम नछुट्याउँ भन्दा भन्दा स्ट्रिम त्यो छुट्टिएर गयो कि। अनि त्यो चाहिँ हाम्रो लागि किन च्यालेन्ज हो भन्दाखेरि यसले विषयहरू बिचको इन्ट्रेक्सन पटक्कै बुझ्दैनौँ हामीले। नेपाली जुन एजुकेसनल डायस के भन्छ थिङ्कर हो अथवा हामीले जे भन्यौँ त्यो कुरा चाहिँ हामीले के बुझ्यौँ भने अङ्ग्रेजी त्यो फ्याकल्टी साइकोलोजी भन्छ क्या, धेरै 18औँ शताब्दीको कुरो चाहिँ के हो भने एउटा गलत एसम्पसन के थियो भने दिमाग चाहिँ अलग अलग फ्याकल्टीको हुन्छ, गणित छुट्टै हुन्छ, विज्ञान छुट्टै हुन्छ भन्ने जुन फ्याकल्टी साइकोलोजीको कन्सेप्ट हो त्यो धेरै हराएर गइसक्यो विकसित भनिएका देशमा। हामीले त्यसलाई यो के भन्छ यो ब्रिटिस कोलोनियल मोडल जुन इन्डियामा आएको थियो त्यो मोडल इन्डियाले पनि त्यो एनइपी ल्याइसकेपछि त्योबाट टाढा हुन खोजिरहेको छ। हामीले चाहिँ त्यो फ्याकल्टी साइकोलोजीको मोडललाई अद्यापि बोकेर आधी यतापट्टि फिजिक्स हुन्छ, यता केमिस्ट्री हुन्छ, यता म्याथ हुन्छ, यता चाहिँ सोसल स्टडिज हुन्छ भनेर त्यो दिमागलाई भाग लगाए जसरी कम्पार्टमेन्टल मोडलमा अहिले पनि चलाइराखेका छौँ। अद्यापि करिकुलमले त्यो भिजन गरेको छैन, नेसनल करिकुलम फ्रेमवर्कले।
ए हजुर।
त्यो चाहिँ त्यो अभ्यास त्यस्तो हुन गयो। अभ्यासमा पनि कसको काम रह्यो त भन्दाखेरि जो किताब लेखकहरू छन् नि, मोटा मोटा किताब लेखे, कहाँबाट सारेर लेखे, इन्टरनेटबाट डाउनलोड गरेर लेखे,
समय सापेक्ष छ कि नै बुझेनन्।
त्यो कुरा चाहिँ किनभने अहिले त किताबभन्दा पनि रेफरेन्स मटेरियल चाहिँ चाहिएको छ। किताबलाई तपाईँको चाहिँ बरु अनलाइनमा राखिदिने, तपाईँको चाहिँ होइन सानातिना छोटातिना भिडियो बनाउने, केटाकेटीहरूलाई एक्सेस, किताबको पनि भ्यालु छ, चाहिन्छ।
तर त्यो जुन किताब जो चाहिँ केटाकेटीलाई पटक्कै मन नपर्ने गरी लेखिया छ क्या, जोडिन सकिया छैन।
जोडिनै सकेछ,
समस्या त्यहाँनिर हो। रिसोर्स मेटेरियल यत्रो हुँदाहुँदै पनि त्यो अब त्यो विद्यार्थीलाई दोष दिन सकिन्छ, करिकुलमलाई दोष दिन सकिन्छ, शिक्षकलाई दोष दिन सकिन्छ, दोष त सबैलाई दिन सकिन्छ। तर सबैभन्दा ठुलो कुरो हाम्रो खोपडीको समस्या हो, हाम्रो मान्यताको समस्या हो, पुस्तान्तरणलाई हामीले नबुझेको समस्या हो। अहिले पनि हामीलाई के बाध्यता छ भने अब करिकुलम छ, करिकुलम चाहिँ 11-12 को करिकुलम चाहिँ यति धेरै लोडेड छ विषयवस्तु, हामी जस्ता प्राध्यापकहरूले बनाउँछौँ, अनि त्यो विषयवस्तु लोड गरिदियो भने करिकुलम खतरा भन्ने हामीलाई लाग्छ।
धेरै कन्टेन्ट भयो।
होइन नि त, इनडेप्थ चाहिँ सिकाइ हुन्छ कि हुँदैन, थटफुल बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। त्यो एउटा बाधक चाहिँ त्यो पनि हो अहिले।
हजुर।
अनि अहिले हामीले जो शिक्षक 8 कक्षासम्मको निकाल्न खोज्या हो, हामीले कमसेकम त्यहाँ विद्यालयमा पढाइ हुने 4-5 वटा विषय कम्प्लिटली जानेरै निस्कियोस् भन्न खोजेका छौँ। हाम्रो यो एमबिसिएस प्रोजेक्ट पनि हो। त्यो कसैले त्यो चाहिँ अब बाहिरतिर elementary education, basic education, primary एजुकेसनको curriculum चाहिँ त्यसरी नै बन्छ। हामी कहाँ त्यो विषय विज्ञता अहिलेसम्म छैन नि त। 8 कक्षासम्म हामीले के गर्यौँ त भन्दाखेरि अब 11-12मै स्पेसलाइज गरेको मान्छे खोज्यौँ नि, होइन? त्यहाँनिर समस्या भइदियो। किनभने 8 कक्षासम्म ठिक छ, विषयको ज्ञान चाहिन्छ, तर विषयको ज्ञान भनेको एउटा विषयमा विशेषज्ञता बनाउने 8 कक्षासम्मको शिक्षक होइन। 9-12 को त शिक्षक पुगेको छैन। एकजनाले दुईवटा विषय पढाइदिउन् भन्ने धेरै हेड टिचरहरूसँग कुरा गर्दा त्यस्तो भयो भने चाहिँ गजब हुन्छ भनेको छ, होइन? त्यो चाहिँ अब मास्टर्स पास गर्ने मान्छे एउटा मेजर एउटा माइनर गरेर पनि तयार गर्नुपर्नेछ। हामीले शिक्षक कस्तो चाहिएको छ भन्ने बुझौँ क्या, कस्तो विषय विज्ञ चाहिएको छ होइन, कस्तो शिक्षक चाहिएको छ। हामीले रिजल्टहरू हेऱ्यौँ भने रिजल्टहरू विषय विज्ञताले रिजल्ट ल्याएको छैन, व्यवस्थापनले रिजल्ट ल्याएको छ। यदि तपाईँ एसीकै रिजल्ट हेर्नुहुन्छ, यदि प्राइभेटकै क्लेमलाई मान्नुहुन्छ भने विषय विज्ञताले रिजल्ट ल्याएको छैन उहाँहरूले। त्योभन्दा अब्बल शिक्षक सरकारीमा छन्, तर व्यवस्थापनको समस्या छ। कक्षा सञ्चालनको सायद समस्या होला कतिपय ठाउँमा। कतिपय ठाउँमा व्यवस्थापन अहिले सुधारेपछि रिजल्ट पनि राम्रो भएको छ, जस्तो धनगढीले सुधार गरेको छ, काठमाडौँ महानगरपालिकाले सुधार गरेको छ, अरू अरू नगरपालिकाले सुधार गरेका छन्। किन? व्यवस्थापन पालिकाले नै हेर्न थाल्यो, शिक्षक अभिभावकहरूसँग काम गर्न थाल्यो, शिक्षक प्रधानाध्यापकज्यूहरूसँग काम गर्न थाल्यो, त्यो हो भने त सुधार हुन्छ नि त। त्यसैले हामीले रङ डायग्नोसिस पो गर्छौँ कि कहिलेकाहीँ, होइन?
राम्रो गर्ने चक्करमा नराम्रोतिर
नराम्रोतिर। शिक्षक ठिक छ, शिक्षकको क्वालिटीको त हुनैपर्छ, तर व्यवस्थापन पनि क्वालिटीको चाहिन्छ क्या।
सरले अघि 11-12मा जुन फ्याकल्टीहरू छुट्टिनु अलिकति घातक भनेर भन्नुभयो नि, त्यसलाई अझ सानो गरी बुझ्दाखेरि चाहिँ हामीले जुन 9 र 10मा पुग्दाखेरि अप्सनल र के अरे अप्सनल म्याथ र इकोनोमिक्स भन्ने कुरा हुन्छ नि, त्यो पनि त घातक नै जस्तो त भयो नि।
यस्तो छ होइन, त्यहाँसम्म त सबै विषय पढाइ हुन्छ नि त तपाईँको, होइन?
हजुर
त्यहाँबाट छुट्याउनै त्यत्रो धेरै यस्तो छ। अब कोर विषय त उसले पढ्छ नि त, गणित पढ्छ, विज्ञान पढ्छ, अङ्ग्रेजी पढ्छ, सोसल स्टडिज पढ्छ, भाषा पढ्छ, नेपाली पढ्छ, त्यो त पढ्छ।
हजुर हजुर
एक दुईवटा ऐच्छिक हुनु कुनै अनौठो कुरा होइन, होइन?
हजुर हजुर
किनभने हाम्रो त्यसको पछाडि फेरि अरू पनि कारण छन्। साउथ एसियाको जुन यो साइन्स, इन्जिनियरिङ, मेडिकल साइन्सपट्टि जाने जुन प्रावधान छ, यो प्रावधान धेरै पुरानो छ कि। तब अहिले तपाईँको यदि तपाईँले युरोपको कुरा हेर्नुहुन्छ, अमेरिकाको कुरा हेर्नुहुन्छ, डाक्टर बन्ने कुरा हेर्नुहुन्छ, त्यो आनकातान फरक छ। हाम्रो इन्ट्रान्सको मोडल र उनीहरूको मोडल आनकातान फरक छ।
हजुर हो,
कम्पिटेन्स चाहिन्छ, त्यो विषयको विज्ञता चाहिन्छ, त्यसको फाउन्डेसन चाहिन्छ। तर त्यो भनेको के होइन भने पुरा घोडा जस्तो बनाएर लगेर होइन बनाउने, एक्का लगाए जस्तो होइन नि त, होइन र?
एक्का लगाए जस्तो
तर जस्तो तपाईँ इन्जिनियरिङ पढेको मान्छे, तपाईँ यो काम गरिरहनु भएको छ होइन, तपाईँलाई इन्जिनियरिङको पढाइ कुनै पनि पढाइले ठिक छ, तपाईँको प्रायोरिटी इन्जिनियरिङ नै हुन्थ्यो होला, तर त्योभन्दा अरू प्रायोरिटीमा जाने पनि त विषय हुनुपर्थ्यो नि त्यहाँ, हो कि होइन?
हो।
जस्तो अस्ट्रेलियामा के छ भन्दाखेरि प्रोफेसनल स्ट्यान्डर्ड्स भन्छ क्या, सबभन्दा पहिले प्रोफेसनल स्ट्यान्डर्ड अनि इन्जिनियरिङ कन्टेन्टको कुरा हुन्छ। त्यो यहाँ भन्यो भने धेरै साथीहरूले आँखा खुम्च्याउनुहुन्छ होइन, यहाँ त कहाँ पढाउनुहुन्छ, इन्जिनियरिङ पढ्नेलाई त अरू विषय नै पढाउनु हुँदैन, इन्जिनियरिङ मात्रै पढाउनु पर्छ भन्ने तर्क आउँछन् क्या। This is a wrong, wrong argument. हामी रङ ट्रिटमेन्ट गर्न खोजिराखेका छौँ होइन। जस्तो मेडिकल पढ्ने मान्छेलाई एथिक्स किन पढाउनु पर्यो, फिलोसफी किन पढाउनु पर्यो, पोएट्री किन पढाउनु पर्यो भन्ने पनि तर्क आइरहेको हुन्छ क्या। पढ्यो अहिले त झन् अस्ति कसले हो पोएट्री पढाउनु पर्यो मेडिकल पढ्नेलाई, किनभने भावना नै भएन भनेर आइरहेको छ। त्यसैले हामीले विद्यालय भनेको चाहिँ माथि त त्यो कुरा आइराखेको छ, इन्जिनियरिङ, मेडिकल होइन, साइन्सका स्ट्रिमहरूमा तपाईँको एथिक्स पढाउनु पर्यो, फिलोसफी पढाउनु पर्यो, ह्युमनिटिज पनि पढाउनु पर्यो भन्ने कुरा आइराखेको छ। इन्डियाको एनइपीले त्यही भनेको छ त, नेसनल एजुकेसन पोलिसी 2020मा हेर्नु न, होइन, उसले सही सही डायग्नोसिस हो त्यो,
जसो अहिले त राम्रो उताको इन्डियाको करिकुलमहरू राम्रोमै गनिन थालेको छ, इन्डियाको भन्दाखेरि सुधार भएको छ।
राम्रोमै गनिन थालेको छ। जस्तो तपाईँको आइआइटीहरूले योगा लगेर योगालाई टेक्नोलोजीसँग जोडेर पढाइरहेको छ त, होइन। मैले भन्नुको तात्पर्य के हो भने विद्यालय शिक्षा भनेको the most generic education हो। पहिलो चाहिँ हामीले नागरिक तयार गर्ने हो। अब नागरिकमध्ये अब्बल मान्छे हायर एजुकेसनमा जान्छ। 12सम्मको शिक्षा भनेको चाहिँ तपाईँले राम्रो नागरिक तयार गर्ने, राम्रो नागरिक तयार गर्न के चाहियो? सबै कुरालाई व्यवस्थित ढङ्गले पढाउनुपर्छ।
अब सरसँग अहिले मैले अब यो शिक्षकको बारेमा, हजुरहरूले उत्पादन गर्ने शिक्षकको बारेमा चाहिँ म जोड्न खोजेँ पहिला। हजुरहरूले चाहिँ जुन बेसिक लेभलसम्मको टिचरहरूलाई हजुरहरूले तयारी गर्दै गर्दा चाहिँ के के कुराहरूमा आधारित रहेर उहाँहरूलाई चाहिँ हजुरले ट्रेनिङ गर्नुहुन्छ सर, उहाँहरूलाई उत्पादन गर्नुहुन्छ?
अब हामीले त्यसलाई चाहिँ अब बेसिक, त्यसलाई चाहिँ हामीले बेसिक एजुकेसनको त्यो त तयारीमै छौँ हामी। हामीले अब अगस्तबाट सुरु गर्छौँ होला मोस्ट प्रोबेबली, कुनै एउटा संस्थासँग मिलेर हामी काम गरिरहेका छौँ। हाम्रो चाहिँ भिजन त्यसमा के हो, हाम्रो अनुभवले चाहिँ के भन्छ भने एउटा चाहिँ कोर विषय पढाइ हुन्छ जसमा चाहिँ एजुकेसन टिचिङ प्रोफेसनदेखि लिएर होइन साइकोलोजीदेखि लिएर एउटा त्यो पढाइ हुन्छ। अर्को चाहिँ हाम्रो यो बेसिक भनेको चाहिँ जेरोदेखि नै हुन्छ, भनेको केजीदेखि अथवा प्री स्कुलदेखि अथवा इसिडीदेखि 8सम्मको मा के हुन्छ त भन्दा त्यसको एउटा फाउन्डेसन हुन्छ, त्यो लर्निङको फाउन्डेसन एउटा हुन्छ, त्यसमा विभिन्न प्रकारका कोर्सहरू हुन्छन्, त्यो एउटा स्ट्रिम भयो, एउटा एजुकेसन भयो। त्यसपछि अर्को चाहिँ इसिडीदेखि 8सम्मको एउटा भयो, त्यसपछि इसिडीदेखि 3सम्मको एउटा स्ट्रिम हुन्छ, अनि 4देखि 8सम्मको एउटा स्ट्रिम हुन्छ। त्योदेखि बाहेक कसैलाई म होइन म म्याथमै मात्रै स्पेसलाइजेसन गर्छु भन्छ भने उसले चाहिँ नि 15 क्रेडिट बराबरको म्याथको कन्टेन्ट पढ्न सक्छ, इङ्ग्लिसको त्यस्तै पढ्न सक्छ, त्यो चाहिँ उसको एक्स्ट्रा भयो। हाम्रो मेन फोकस चाहिँ 8 कक्षासम्मको राम्रो एजुकेटर तयार गर्ने। त्यसको भोलि मास्टर्समा गएर उसले अब लिडरसिप पढ्न सक्छ, यही हाम्रो चाहिँ इसिडी पढ्न सक्छ, अथवा मास्टर्स चाहिँ हामीले बेसिक एजुकेसनकै मास्टर्स पनि त चाहिन्छ नि त। त्यहाँ चाहिँ हेड टिचर बनाउनु पर्यो, त्यहाँ चाहिँ ट्रेनर बनाउनु पर्यो, त्यहाँ रिसोर्स पर्सन बनाउनु पर्यो। अति महत्त्वपूर्ण फाउन्डेसन हो नि त, हामीले जसलाई ध्यानै दिएका छैनौँ, इसिडीलाई ध्यानै दिएका छैनौँ। इसिडी स्कुलको अङ्ग होइन भनेर कतिपय हाम्रा चाहिँ स्वनामधन्य विद्वानहरूले भनिरहनु भएको छ, यो स्कुलकै अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो, त त्योभन्दा महत्त्वपूर्ण अङ्ग हो केटाकेटी। त्यहाँ त तपाईँ तिनवटा कुरा छन्, केयर पनि सिकाउनु पर्यो, उसलाई हुर्काउने रेयर नर्चरिङ पनि सिकाउनु पर्यो, एजुकेटिङ पनि सिकाउनु पर्यो। यो तिनवटा कम्पोनेन्ट बिनाको विद्यालयको प्रारम्भिक तहको शिक्षा त हुनै सक्दैन त। त्यसको लागि त न्युट्रिसनको कुरा पनि थाहा हुनु पर्यो, उसको ब्रेन डेभलपमेन्टको कुरा पनि थाहा हुनु पर्यो, होइन, फिजिकल डेभलपमेन्टको कुरा पनि थाहा हुनु पर्यो। त्योभित्र पनि अब स्पेसल खालको बच्चाहरू हुन सक्छन्, तपाईँको न्युरोडाइभर्सिटी भएको, न्युरोटिपिकालिटी भएको बच्चाहरू हुन सक्छन्।
अटिस्टिकहरू
त्यसलाई हामी चाहिँ अटिजम भन्दैनौँ, न्युरोडाइभर्सिटी, न्युरोडाइभर्स भन्छौँ। र अरू स्पेसल निड्स हुन्छ, अब कान नसुन्ने हुनसक्छ, आँखा नदेख्ने, त्यो कन्डिसन भएका पनि हुन सक्छन्। त्यसले त्यो सबैलाई पढाउने शिक्षक चाहिँ कसले तयार गर्ने? गर्न त राज्यले हो नि त। अहिले हामीले गणित, विज्ञान, अङ्ग्रेजीका मात्रै शिक्षक निकाल्ने होइन, त्यस्तो शिक्षक तल तयार गऱ्यौँ भने अघि हुकुमजीले भने जस्तो किन फाउन्डेसन दह्रो भइरहेको छैन, हामीले यी कुरामा ध्यानै दिएका छैनौँ, सकेकै छैनौँ।
समाजसँग जोड्न सकेको
समाज मात्रै होइन, बच्चैसँग जोड्न सकेका छैनौँ, बच्चाको निडसँग जोड्न सकेका छैनौँ। जेनेरेसन चेन्ज भयो, त्यो जेनेरेसनसँग जोड्न सकेका छैनौँ नि त। कति त हामीलाई, मलाई के लाग्छ भने मेरो पुस्ताले हामीले के गर्नु पर्यो भने उनीहरूसँग पो सिक्नुपर्छ जस्तो लाग्छ कि कतिपय केसमा, होइन, बच्चाहरूसँगै सिक्नु पर्यो नि त।
हजुर सर,
कतिपय कुरा त हामीलाई भन्दा बढी उनीहरूलाई थाहा हुँदैन
हुन त बच्चा नै एउटा विश्वविद्यालय हो, खुला विश्वविद्यालय भन्छन्।
हुनसक्छ, उसको क्युरियोसिटी हुनसक्छ। त्यस कारणले चाहिँ समाजको एउटा पक्ष अहिले चाहिँ एकदम कठोर हुनुपर्छ भन्ने छ कि, कठोर अब चल्दैन त नि। कठोर हुँदा हुँदै उहाँ हाम्रा शासकहरूलाई कहाँ पुर्याइदियो त जेनजीहरूले।
जुन पहिला आफूले जे भोगेर आएका थिए त्यसैको निरन्तरता हुनुपर्छ।
हो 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 भन्ने छ। त्यसैले भोगाई फरक भोगाई हुन्छ पुस्ताहरूको, होइन। त्यसमा एउटा कुरा डेफिनेटली हो, हामीले अनुशासन सिकाउनुपर्छ, होइन, समाज के हो बुझाउनुपर्छ, देश के हो बुझाउनुपर्छ, विश्व के हो त्यो हाम्रो दायित्व हो। न कि हामीले के भने यिनीहरूले सक्दैनन् गर्ने देखाइदिए त, देशमा यत्रो परिवर्तन कुन कुन वर्गले कुन जेनेरेसनले गर्यो त? कि यसलाई हामीले होइन यो बेठीको भनेर भन्न जान्नु पर्यो? भएन त। सबै अभिभावकहरू पनि जेनजीकै पछाडि लाग्यो त अहिलेको चुनावलाई हेर्ने हो भने। अनि उनीहरूले नजाने हो त, हामीले चाहिँ पो नजाने होला त, हाम्रो पुस्ताले पढाउन नजाने होला, हाम्रो पुस्ताले उनीहरूसँग कुरा गर्न नजाने होला। त्यसकारण यहाँनिर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी फ्युचर्स थिङ्किङतिर लागौँ, हामी धेरै पास्टतिर नजाउँ। पास्टमा एउटा जे भयो हामीले गऱ्यौँ होइन, हामी यहाँसम्म आयौँ, त्यसको बेनिफिट धेरैलाई पुर्याउन चाहिँ त्यो धेरैलाई पुग्ने खालको सोचाइ हामी कहाँ चाहियो, न कि एक्सक्लुसनरी सोचाइ। होइन, यो सर्टेन मान्छेले सर्टेन विषय गजबले पढ्नु। अहिले समस्या एक हिसाबले भन्नुहुन्छ भने सबै विषयमा छ, इन्गेजमेन्टको समस्या छ, मान्छे इन्गेज हुँदैन, सिकाइमा किन इन्गेज भएन, त्यो अनुसारको सामग्री हामीले तयार गरेनौँ कि होइन, त्यो अनुसारको हामी शिक्षक पो तयार भएनौँ कि? म आफैलाई प्रश्न गर्छु कहिलेकाहीँ होइन, हामी कति इन्गेज लर्नर छौँ त? म हप्तामा कतिवटा किताब पढ्छु, अर्कालाई पढेन भन्दाखेरि मैले कतिवटा किताब पढेको छु त? पढेन विद्यार्थीले भन्छौँ, मैले चाहिँ कति पढ्छु?
अथवा छोटोमा भन्दा हामी कति अपडेटेड छौँ,
त्यही हो मैले भन्न खोजेको। के हो भने एउटा भनाइ छ नि, शिक्षक हिँड्यो भने के अरे, शिक्षक के भयो भने विद्यार्थी सुत्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बामे सर्छ, कि मैले ठ्याक्क मिलाउन जानिनँ होला, शिक्षक उड्यो भने विद्यार्थी दौडिन्छ भन्ने छ नि। त्यही त हो त। शिक्षक महत्त्वपूर्ण चिज हो, महत्त्वपूर्ण एलिमेन्ट हो क्या शिक्षा प्रणालीको। तर के छ भने हामीले धेरैभन्दा धेरै मेकानिकल कुरा गऱ्यौँ भने त्यो एआईले लिइदिन्छ। हामी चाहिँ एकदमै चेतनामा काम गर्ने, विद्यार्थीसँग मिलेर काम गर्ने, त्यस विद्यार्थीको सिकाइलाई सुधार गर्ने भयौँ भने हामीलाई एआईले रिप्लेस गर्दैन। हामी होमवर्क दिने, तिनै क्वेसन दिने, तिनै क्वेसन छाप्ने होइन, तिनै किताबमा त्यही एउटाले लेख्छ अर्काले पनि त्यही सारेर यसो तोडमरोड गरेर गर्ने, एआईले त्योभन्दा बेटर गरिदिन्छ। एआईलाई तपाईँले यो खालको किताब लेख्दैन भन्नुभयो भने उसले बेटर लेखिदिन्छ। अब मैले लेखेको भन्दा बेटर, मैले ह्युमन त्यो हिसाबको किताब है मैले भन्न खोजेको,
ह्युमनाइज गरेको।
त्यो उसले बेटर गर्छ होइन। मैले ह्युमनाइज नगरेको किताबको कुरा गर्दैछु।
ए हजुर सर,
धेरैभन्दा धेरै किताबहरू ह्युमनाइज छैनन् विद्यालय शिक्षामा, एआईले बेटर लेखिदिन्छ, इङ्ग्लिस पनि त्यसको राम्रो हुन्छ, त्यसले धेरै डेटामा काम गर्छ। हालाकि म त्यो पक्षको मान्छे होइन, तर अहिले हामीले जुन ढङ्गको शैक्षिक सामग्रीहरू उत्पादन गरिराखेका छौँ, प्रकाशकहरूले गरिराख्नु भएको छ नि, त्यो बच्चाहरूसँग सोधौँ न, बच्चाहरूले कतिको त्यो पढ्न मन गर्छन्, किन पढ्न मन गर्दैनन्, जबरजस्ती थोपर्ने हो कि होइन, फ्याक्चुअल एररहरू कति छन् हेरौँ। त्योभन्दा बेटर त एआईलाई दियो भने 80% ठिक गर्छ अरे क्या, बरु 80% एआईलाई दिने, 20% चाहिँ मान्छेले काम गरेर त्यसलाई करेक्ट गरे भयो नि होइन। त्यो हिसाबले चाहिँ शैक्षिक सामग्रीहरूको उत्पादन, प्रसारण होइन, बिक्री वितरणमा हाम्रो ठुलो समस्या छ। सही शैक्षिक सामग्री छैन, सही किताबहरू निस्किन सकेका छैनन्, त्यो कुरा चाहिँ एउटा मेजर क्राइसिस हो। अनि त्यसमा केटाकेटीहरू इन्गेज हुँदैनन्, पढ्नै चाहँदैन, पल्टाउनै चाहँदैन, किन एक पेज दुई पेज पढेपछि त्यहाँको इङ्ग्लिस पनि मेल्या हुँदैन, त्यहाँको विषयवस्तु पनि चाखलाग्दो गरी प्रस्तुत भएको छैन, त्योभन्दा बरु युट्युब हेरेर बस्छ। अहिलेको यथार्थ त्यो हो सहरी क्षेत्रको कुरा। अब ग्रामीण क्षेत्रमा पनि इन्टरनेट एक्सेस पुगेकोमा त्यही नै हो।
अब सरसँग मैले दुईवटा प्रसङ्गलाई ठ्याक्कै टिचिङतिरकै आएको कारणले मर्ज गरेँ मैले। जस्तो अहिले हजुरले जुन टिचरहरूलाई अहिले हामीले बेसिक लेभलको उत्पादन गर्दैछौँ भनेर भन्नुभयो नि, त्यसमा चाहिँ हामीले धेरै तब्का चाहिँ धेरै विद्यार्थी अथवा धेरै ठुलो वर्ग चाहिँ ग्रामीण भेगमा छ। अनि हामीले कन्टेन्टहरूको बारेमा बहस चाहिँ हामी तारे होटलमा बसेर एउटा सहरमा कुरा गर्छौँ अथवा यहीँका केही व्यक्ति हजुरले अघि भने जस्तै स्वनामधन्य विद्वानहरू भने जस्तै तरिकाले हामीले यहाँ गर्छौँ। अनि अब त्यो समाज त ग्रामीण भेग पनि त हो नि, अझ झन् ठुलो बढी तब्का त्यहाँ भएपछि त अझ प्रधान त उनीहरू हुनुपर्ने, प्रधान जसको छ तिनीहरू अलिकति बाइकटमा परेका छन्। एउटा कुरा योसँग जोड्नको लागि पक्कै हजुरले केही सोच्नु भएको छ होला। सँगसँगै अर्को चाहिँ मैले जोड्न खोजेको हजुरले त बढी यो केयुले बढी चाहिँ यो स्कुलहरूसँग प्राइभेट स्कुलको कुरा गर्न खोजेँ, प्राइभेट स्कुलहरूसँग जोडेर चाहिँ हजुरहरूले ट्रेनिङहरू दिइराख्नु भएको हुन्छ नि त टिचरहरूलाई। यो दुइटै अब हजुरले स्कुलहरूमा टिचरहरूलाई ट्रेनिङ गर्दा के के तहहरूमा रहेर हजुरहरूले उहाँहरूलाई चाहिँ एउटा ट्रेन गराउनुहुन्छ, यो दुइटै कुरालाई हजुरले एकैचोटि नै।
अब पहिलो कुरो हामीले जुन करिकुलम डेभलपमेन्ट गरेका छौँ, गर्दैछौँ, त्यसमा हाम्रो कन्सल्टेसन सकेसम्म हामी दूरदराजसम्म पनि पुग्ने प्रयत्न गरेका छौँ, खास गरी इसिडीको कन्टेक्स्टमा होइन, बेसिक एजुकेसनको कन्टेक्स्टमा। त्यसका दुई ढङ्गले हामीले गरेका छौँ। हामी ताप्लेजुङको ओलाङचुङ गोलासम्म पनि पुगेका छौँ काम गर्न है। के के भन्छ अझ के ढुङ्गे साँगु कि एउटा पालिकासँग रिसेन्टली हामीले काम गरेका छौँ। त्यो भनेको निकै टाढै हो यहाँबाट, काठमाडौँबाट। काठमाडौँ विश्वविद्यालय यो अघिल्लो अवस्थामा त्यहाँसम्म पुग्दै पुग्दैन थियो। हामीले इलाम भयो, ताप्लेजुङ भयो, पाँच थरका पालिकाहरूसँग काम गर्न सुरु गरेका छौँ, काम गरिराखेका छौँ। एउटा कुरा थाहा पाउने माध्यम त्यो पनि हो। भर्खरै म धनगढी पुगेर आएँ, त्यहाँको धनगढी हालाकि नगरपालिका हो तर उपमहानगर, तर त्यहाँ त्यसले पनि एउटा दूरदराजको एउटा ऊ चाहिँ भाव दिन्छ हामीलाई। र त्यहाँ पनि अब प्रधानाध्यापकज्यूहरूसँग कुरा गर्दा तपाईँहरूले दिएको ट्रेनिङले हाम्रो स्कुल सुध्रियो, रिजल्ट सुध्रियो भन्नुभएको छ र उहाँले अझै धेरै काम गर्न हामीसँग खोज्नु भएको छ। हामी दैलेखमा पुगेका छौँ होइन, दैलेखमा पनि केही काम गरेका छौँ, बाजुरामा पुगेका छौँ, त्यसले हामी पुगिरहेका छौँ। हामी के म भन्दिनँ भने हामी कम्प्लिटली रुरल के भन्छ यो रुरालिटी भनौँ न, रुरल उसलाई चाहिँ रिप्रेजेन्ट गरेका छौँ म भन्दिनँ, तर प्रयत्न गरेका छौँ है एउटा। दोस्रो कुरो तपाईँले भन्नुभयो हामी तारे होटलमा गरेकै छैनौँ, हामीले काठमाडौँ विश्वविद्यालयको आफ्नै हल छ, त्यहीँ हलमा गर्छौँ, त्यहीँको चिया कफी खाएर काम गर्छौँ। त्यहाँ बोलाउँदाखेरि कहिलेकाहीँ स्कुलहरूमा गएर काम गर्छौँ। त्यसैले गर्दाखेरि अब होटलमै जानै हुँदैन भन्ने त मलाई लाग्दैन, कतिपय कार्यक्रम हामी होटलमा पनि गरौँला, तर धेरै चाहिँ हामी स्कुल अफ एजुकेसनको प्रेमिसेसमा गर्छौँ र बाहिर जाँदाखेरि हाम्रा पार्टनर स्कुलहरूसँग गर्छौँ। मैले देखेको कुनै पनि करिकुलम आफैमा पूर्ण हुँदैन जब त्यो इम्प्लिमेन्टेसन गरेर त्यसको रिफ्लेक्सन आउँदैन। हामी त्यही गर्छौँ। हामीलाई अब कतिले राम्रो भन्लान्, कतिले के भन्लान्, राम्रो किन भने हुन् भने हामी त्यो गर्छौँ क्या, हाम्रो इम्प्लिमेन्टेसन अति धेरै ध्यान छ। अहिले पनि अब हाम्रो एचओडीहरूले के क्लास भइरहेको छ हेरिरहनु भएको छ, मिटिङ गरिरहनु भएको छ, भिजिटिङ फ्याकल्टी भित्रको फ्याकल्टीहरूसँग मिटिङ गरिरहनु भएको छ। कुनै पनि करिकुलम लेख्दैमा सुन्दर हुँदैन, त्यसको इम्प्लिमेन्टेसनमा हो। हाम्रो विद्यालय शिक्षाको करिकुलमको अभिमत पनि त्यही हो। आजसम्म एउटा करिकुलम छ, भोलि अर्कै हुँदा त टिचर चेन्ज हुँदैन नि त। उहाँलाई अभिमुखीकरण गर्नु पऱ्यो, उहाँलाई चाहिँ पुनर्ताजगी होला के के होला नि त गर्नु पऱ्यो नि त। तपाईँलाई मैले भनौँ, मैले भोलुन्टरीली इन्टिग्रेटेड करिकुलमको बारेमा अनलाइन सेसन कति चलाएको छु, किनभने हामीलाई के लाग्यो भने यो त धेरैले बुझेकै छैन, त बुझाउनु त पर्यो। त्यसो सिडिसीको साथीहरूलाई भन्दै ल जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ गरौँ न। कोभिडको टाइममा हामीले धेरै गऱ्यौँ, सहयोगै हो त्यो, किनभने त्यो एउटा अभियान हो, देशलाई सहयोग गर्ने हामीले गऱ्यौँ। अहिले पनि हामी धेरै प्रोबोनो कामहरू गरिरहेका छौँ। भनेको के भने पालिकाहरूसँग थोरै ट्रान्सपोर्टेसन कस्ट, थोरै सेसनको चार्ज थोरै लिएर पालिकाहरूसँग हामी काम गरिराखेका छौँ र रिजल्ट कतिपय ठाउँमा राम्रै पनि दिइराखेका छौँ। जहाँसम्म निजी स्कुलको कुरा हो, निजी स्कुल उहाँहरूको रिक्वेस्टले हो, निजी पनि हाम्रै देशका स्कुल हुन्। हामी के हुन त मलाई कतिपय केसमा त वक्तव्य निकालेर यसलाई के के गर्नुपर्छ भने विवादमा म विवादमा त परे होइन, पारिएको म मेरो बारेमा म प्रष्ट छु।
विवादमा पर्नुभयो, पारियो,
निजी स्कुल बन्द गर्ने कुरा होइन, तर निजी स्कुलको व्यवस्थापन जरुरी छ, मोनिटरिङ जरुरी छ, त्यसलाई विद्यालय जस्तै गरी चलाउनुपर्छ।
मोनिटरिङ।
म यति मात्रै भन्न चाहन्छु। भारतमा 200 वर्षदेखि पुराना स्कुलहरू छन्, संस्थागत हिसाबले चलेका छन्, त्यसका फाउन्डरहरू छैनन् नि त, 200 वर्ष त कोही पनि बाँच्दैन। तर यहाँ 25 वर्षभन्दा उता निजी स्कुलहरू सर्भाइभ हुन बहुत गाह्रो छ। हेर्नुहोस्, स्टडी गर्नुहोस्, मैले त स्टडी गरेको छु होइन, म नाम लिन्न, तर धेरै स्कुलहरू अहिले अब त्यो राम्रो भएका स्कुलहरू तल गिर्दै गएका छन्। किन भन्दाखेरि त्यसको संस्थागत व्यवस्थाको अभाव। अस्ति गएर हामीले नेपालगञ्जमा एउटा तालिम निजी स्कुलका साथीहरूसँग बसेर छलफल गर्दा उनीहरू पनि त्यही भन्छन्, अब म बुढो भएँ, अर्को कसले हेर्छ त, किन त्यो प्रश्न आयो त? यसलाई संस्था कम्पनी अथवा ट्रस्ट त्यो वाहियात कुरा हो, कम्पनी नै भए पनि त्यो कसरी जान्छ त अब नेक्स्ट जेनेरेसनमा, त्यसले शिक्षामा के कन्ट्रिब्युट गर्छ त फर्दर फ्युचरमा? अहिले के आरोप लाग्न सक्छ भने होइन यी पैसा कमाउन्जेल यिनीहरूले काम गर्ने हो, तिनीहरू काम गर्न छोड्छन्। उमेश श्रेष्ठजीले मसँगै भन्नुभएको छ कुनै बेला, त्यो आरोप लाग्न सक्छ हामीलाई।
म यसमा सर एउटा सानो हजुर
त्यसैले मैले भन्न खोजेको कुरो के हो भने यसको व्यवस्थापनमा चाहिँ मेरो सधैँ जोड हुन्छ, पैरवी हुन्छ। म यहाँ त वामपन्थी क्रान्तिकारी सरकार बने नि त, उनीहरूले के भने बन्द गर्नुपर्छ भन्ने नारा लगाए सडकमा, तर सरकारमा गइसकेपछि अब के भयो तपाईँहरूलाई थाहा छ। त्यसरी त चल्दैन। चल्ने चाहिँ के हो भने यसको व्यवस्थापकीय चुस्तता जुन छ त्योबाट सिक्ने र यसलाई चाहिँ दिगो बनाउने हो। यदि तपाईँले कुनै पनि स्कुल, प्राइभेट स्कुल चाहिँ नि 25 वर्ष चल्छ, त्यसपछि चल्दैन भनेपछि त्यहाँ पढ्ने विद्यार्थीलाई पनि के कति दुःख होला त, मैले पढेको स्कुल त बन्द भएछ, पढेको स्कुल बिक्री भएछ, नाम परिवर्तन भएछ।
भएछ,
हेर्नुहोस् है, मैले यो लाइनबाट चाहिँ सोच्नु पर्यो एउटा। दोस्रो कुरो, हामीले सिक्ने दुइटै पक्षबाट छ। सार्वजनिकबाट निजीले सिक्ने सायद त्यसको सोसल रेस्पोन्सिबिलिटी होला, निजीबाट सार्वजनिकले सिक्ने त्यसको व्यवस्थापकीय चुस्तता होला, होइन? गलत अभ्यास चाहिँ सिक्ने होइन। फेरि अङ्ग्रेजी माध्यम उसले गर्यो अनि अङ्ग्रेजी माध्यममा पढाउँदा गजबै हुन्छ। अङ्ग्रेजी माध्यमले मात्रै कहाँ भएको छ? कोरियाले अङ्ग्रेजी माध्यम पढाएको छ, चाइनाले पढाएको छ, जापानले पढाएको छ, युरोपका धेरै मुलुकहरूमा अङ्ग्रेजी बोलिँदैन, होइन? त्यसले गर्दाखेरि शिक्षाको क्वालिटी, गुणस्तर भन्ने कुराको जुन हाम्रो भ्रम छ, त्यो भ्रममा हामी साह्रै धेरै बाँच्यौँ। देशै खाली भयो नि त त्यो धेरै भ्रममा हामी बाँचेर। अहिले तपाईँले एउटा पनि खोजेर हेर्नुभयो भने हामी त धेरै समुदायसँग काम गरिराखेकोले यो कुरा प्रत्यक्ष अनुभव गरेका छौँ। 10-9 कक्षादेखि उसको विदेश जाने सपना सुरु हुन्छ। विदेश के हो थाहा छैन, पढाइ के हो थाहा छैन, उसले सपना देख्न थाल्छ र बाबुआमाले त्यो सपना पुरा गर्नुपर्ने हुन्छ। अस्ट्रेलियाको ठुलो युनिभर्सिटीको बजेट नेपाली हाउसहोल्डको ऋण गरेको पैसा गएको छ, किनभने त्यहाँ धेरै विद्यार्थीको झन्डै झन्डै दोस्रो तेस्रोमा चाहिँ नेपाली पपुलेसन छ हायर एजुकेसनमा, इन्टरनेसनल स्टुडेन्टमा। त्यो किन यो भएको छ, किन हामीले त्यसलाई सकेनौँ भन्दाखेरि हामीले शिक्षालाई जसरी यो के भन्छ एउटा
कनेक्ट गर्नुपर्ने
कनेक्ट गर्नुपर्ने र एउटा एकदमै अनसिरियस भयौँ शिक्षामा। हामी शिक्षाको विकासमा दुःखका साथ भन्नुपर्छ, 46 सालको परिवर्तनपछि झन् धेरै सिरियस हुनुपर्ने, झन् कम सिरियस भयौँ। त्यसको लगानीमा कम सिरियस भयौँ, शिक्षकको विकासमा कम सिरियस भयौँ, विद्यालयको व्यवस्थापनमा कम सिरियस भयौँ, विद्यालय खोल्ने कुरामा कम सिरियस भयौँ, होइन?
नीति निर्माण गर्ने,
नीति धेरै कुरामा अनसिरियस भयौँ। हामीले त्यत्रो आयोगहरूले त्यत्रो त्यत्रो कुरा भनेको एउटा पनि लागू गर्न सकेनौँ, साह्रै थोरै मात्रै लागू गऱ्यौँ, होइन? पछिल्लो समय त आफ्नै सरकारले गठन गरेको आयोगलाई त्यसैको प्रधानमन्त्रीले धोती लाएर फालिदिनु भयो, होइन? त्यस कारणले मैले भन्नुको तात्पर्य के हो त भन्दा हामीले धज्जी उडायौँ शिक्षाको कुरो गर्दा त, जुन साह्रै दुःखको कुरो हो। तपाईँले कोरियाको कुरो हेर्नुहोस् एकपल्ट है, साउथ कोरियाले शिक्षामा कसरी लगानी गर्यो र कहाँ पुग्यो। सिङ्गापुर हेर्नुहोस्, इभन चाइना हेर्नुहोस्, अहिले इभन इन्डिया हेर्नुहोस्, टाढा पनि जानु पर्दैन, लगानी कुन हदसम्म बढेको छ र त्यसको इकोनोमिक फाइदा पनि छ, तत्काल छैन तर लङ टर्ममा त त्यही छ त। अहिले तपाईँले गजबले शिक्षा दिएका मान्छे हो भने कोही केरलामा गएर काम गर्दै गर्दा भाषाको समस्या हुने थिएन होला, सफ्ट स्किल्सको समस्या हुने थिएन होला, साउदीमा गएर दुःख पाउनु पर्ने थिएन होला। हामीले यति यस्तो स्तरको शिक्षा दियौँ जसले युरोपमा गएर समस्या पर्ने थिएन होला, प्राइभेट स्कुलमै पढेका होइन, अङ्ग्रेजी नै जान्ने मान्छेले पनि समस्या भोगिराखेका छन्। किनभने हामीले शिक्षालाई सरकारले, अब सरकारकै कुरो आउँछ हेर्नुहोस्, जो जो सरकारमा गए उनीहरूले अति नै अनसिरियसली हेरे, यसलाई धज्जी नै उडाए र त्यो मन्त्रालय सायद अहिले चाहिँ अब कुनै बेला त्यो मन्त्रालयमा जानेको भागदौड हुन्थ्यो, अहिले पछि त म के सुन्छु भने शिक्षा लिन भर्सक कोही चाहँदैन भन्ने पनि सुन्छु, किनभने यति धेरै बग्रेल्ती समस्या छन्। अब यो ऐन कसले बनाउँछ होइन, अब जसको भारी साह्रै धेरै साह्रै धेरै अब आउनेवाला पनि छ।
अब जसको भारी आफ्नो ठाउँमा आउँछ।
सिरियसली काम गरेन भने शिक्षाको चाहिँ फेरि शिक्षा सबैतिर बिग्रिएको छ नि त। दुःखका साथ मैले भन्नुपर्छ हो, केही ठाउँमा सुध्रिया पनि होला, तर टिभेट सेक्टर भन्नुहोस् त्यत्रो 2045मा त्यो लामो हिस्ट्री छ, हाम्रो डाक्टर सुरेश राज शर्माको अगुवाईमा त्यो स्थापना भएको सिटिभिटी, उहाँ नै आर्किटेक्ट हो नेपालको टिभेट सेक्टरको होइन। अब उहाँ त्यहाँ छोडेर पछि के काठमाडौँ विश्वविद्यालय बनाउनु भयो, त्यसको अहिले जुन स्तरमा आएको छ त्यो सबै देशले देखेकै छ होइन। अन्त संस्था बने, संस्था बनेर संस्थालाई चाहिँ त्यसलाई भनौँ न व्यवस्थित गर्ने, त्यसलाई राम्रो बनाउने, कुनै पनि संस्थाले सेवा दिनलाई त्यो संस्था पहिले ठिक हुनुपर्छ अनि बल्ल त्यसले सेवा दिन सक्छ। संस्थै ठिक भएन, त्यसको आन्तरिक जीवनै ठिक भएन भने त्यसले सेवा दिन सक्दैन। र मेरो दायित्व, म जहाँ छु तपाईँले अघि परिचय पनि गराउनु भयो, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन, मेरो दायित्व के हो भने त्यो संस्थाको आन्तरिक जीवन सकेसम्म मैले ठिक पार्नुपर्छ। त्यहाँ काम गर्ने साथीहरूकोमा चाहिँ त्यो संस्थाप्रतिको अपनत्व बढ्नुपर्छ, त्यसले बिजनेस पाइरहनुपर्छ। यो शब्द मैले युज गर्ने कोट अनकोट, बिजनेस पाइरहनुपर्छ। र मेरो स्कुलले बिजनेस पाइरहेको छ। 449जना विद्यार्थी भएको 1500 प्लस विद्यार्थी छन् अहिले। हामीले सुरु गर्दाखेरि 2021मा 14-15जना 20जना जति स्टाफ फ्याकल्टी थियौँ, अहिले हामी झन्डै 100जना नागिसकेका छौँ, रिसर्च स्टाफ जति सबै गरेर होइन। अब बजेटको अङ्क 6 थियो, अहिले चाहिँ हामी करिब करिब 50मा पुगेका छौँ, 6बाट 50मा पुगेका छौँ बजेट।
तर त्यो के हो त त्यो कुरा भनेको? त्यो कुरा भनेको चाहिँ हाम्रो आफ्नो दुईवटा कुरा हुन्छ। एउटा संस्था, विश्वविद्यालयहरू, शैक्षिक संस्थाहरू चाहिँ के हुन्छ भने त्यो समय परिस्थितिसँगै त्यो सुधार्नुपर्छ, चाहे त्यो विद्यालय होस् चाहे त्यो विश्वविद्यालय होस्।
गतिशील हुनु।
त्यसको सबैभन्दा डेन्जर चाहिँ के हुन्छ भने त्यो ज्ञानमा काम गर्नुपर्छ। जब ज्ञानमा सुधार भएन अनि त्यो तल जान्छ, थाहा नपाइकन। जस्तो अटो पाइलटमा हुन्छ नि त, जहाज त अब एक्सिडेन्ट भएको त्यतिखेर थाहा हुन्छ, जब त्यो ल्यान्ड हुने बेलामा अटो पाइलटमै हुन्छ। अटो पाइलटमा बिग्रिएको कहिलेकाहीँ थाहा हुँदैन हामीलाई, भित्र बिग्रिराखेको हुनसक्छ। तर त्यो थाहा पाउने मेकानिजम चाहिँ के हो त, त्यो संस्थासँग हुन पर्यो। हामी कुनै कुनै विश्वविद्यालयको भनौँ न अब लामो समयपछि रिजल्ट पनि हुन सकेन, यो पनि हुन, किन त्यो अहिले एक्कासी भएको होइन क्या, त्यसको ठुलो क्युमुलेटिभ इफेक्ट छ। र अहिले यहाँ नेपालमा मात्रै होइन, अस्ट्रेलियामा एउटा युनिभर्सिटीको कहानी छ, म पढेकै देशको, त्यो विश्वविद्यालयको सेटिस्फ्याक्सन सर्वे रिसेन्ट 4 वर्षमा लगातार हरेक वर्ष एकदमै नेगेटिभ हो विद्यार्थीको। विद्यार्थी सङ्ख्या डरलाग्दोसँगले कम्पिटेन्ट विद्यार्थी चाहिँ जानै छोड्यो त्यो विश्वविद्यालयमा, म नाम भन्दिनँ। अनि पछि त्यो अहिले के उठिरहेको छ, त्यो विश्वविद्यालय मर्ज गर्ने भनेर उठाएको छ, किनभने त्यो सिस्टम नै अब ब्रेकडाउन भयो नि त।
ए हजुर,
त्यसैले हामीले के हेर्नुपर्छ भने शैक्षिक संस्थाहरू चाहिँ उद्योग धन्दा जस्तो होइन। उद्योग धन्दामा चाहिँ उत्पादन भयो कि भएन, होइन, कुनै प्रडक्ट आयो कि म्यानुफ्याक्चर भयो कि भएन, अथवा सर्भिस इन्डस्ट्री छ भने सर्भिस दियो कि दिएन, त्यो त यसै थाहा हुन्छ नि त, रेभेन्यूबाट थाहा भइहाल्छ। अब हाम्रा विश्वविद्यालयहरूको अब जस्तो भनौँ न, सरकारले हेर्ने रेभेन्यू त त्यहाँ रेभेन्यूको अकाउन्टेबिलिटी हुने कुरो भएन, सरकारले पैसा दिने भयो होइन। जस्तो मेरो जस्तो विश्वविद्यालयमा 12-15% सरकार होला, अथवा अरू मगा रेभेन्यू आएन भने त मैले त्यो संस्था चलाउनै सक्दिनँ होइन।
चलाउनै सकिँदैन हो।
त्यस कारणले त्यो रेभेन्यूसँग जोडिँदो रहेछ। रेभेन्यू नै सबै चिज त होइन, तर केही न केही चिज चाहिँ हो।
गुणस्तर मापन गर्नको लागि गुणस्तरयुक्त तरिकाले लैजानको लागि त रेभेन्यू त चाहियो।
चाहियो चाहियो चाहियो, रिसोर्स चाहियो। त्यो कारणले चाहिँ अब शिक्षामा हामीले लिनुपर्ने बाटो एकैचोटि आत्तिएर हुँदैन। उही कसैले अब अहिले त कस्ता तर्क छन्, पाठ्यक्रम बिग्रियो, पढाइ बिग्रियो, होइन, हामी ल्यामेन्ट गर्छौँ। कसै कसैले केटाकेटी बिग्रियो।
आज म यसमा थप्छु है सर यताको। अब हामी एकैछिनपछि चाहिँ हजुरको यो केयुमा के के प्रोग्रामहरू छन्, नयाँ के के छन् भन्ने बारेमा हामी त्यता जाउँला। सँगसँगै राजनीतिको अलिकति नयाँ आउने सरकारलाई त्यो अन्तिमतिर गरौँला। मैले एउटा पोडकास्टको अलिकति अनुभव लिएर दुई तिनजना सरहरूले यहाँ मसँग अनौपचारिक सँगसँगै कुनै अनियरमै पनि के भन्नुभएको छ भने नेपाल यस्तो बन्यो, मेडिसिनपछि शिक्षामा केही टेस्ट गर्नु पर्यो अन्तर्राष्ट्रिय जगतलाई भने नेपाल त्यसको उपयुक्त थलो बन्यो भनेर भन्नुभयो कोही कसैले। अनि सँगसँगै अर्को कुरा हजुरलाई अब यो ट्रेनिङतिर पनि जोड्न खोजेको कारणले म दुई तिनवटा उदाहरणहरू लिएँ। अनि त्यसपछि कसैले भन्नुहुन्छ यो प्रोग्रेसिभ भनेको कुरा नै छैन, यो सब बजारीकरण भयो, सौन्दर्यीकरण गरियो। तपाईँको वास्तवमा भन्यो भने कुनै पनि स्कुलले प्रोग्रेसिभ अप्रोच अथवा पेडागोजी प्रयोग गरेकै छैन रियलमा भनेर अर्को प्रसङ्ग यो पनि आउँछ। त्यसपछि अर्को प्रसङ्गमा के भन्नुहुन्छ भने यो स्टिमको कुरा, हामीले स्टिम भनेर चाहिँ खास उनीहरूलाई चाहिँ इङ्गेज राख्नको लागि प्रोजेक्ट जस्तो तरिकाले गर्न खोजेको, तर स्कुलहरूले चाहिँ हामी स्टिममा छौँ भन्ने, तर स्टिमलाई छुट्टै कोर्सको रूपमा नै अर्को एउटा सब्जेक्ट थपे जस्तो गर्ने भनेर भन्नुभयो। अनि यो तिनवटा प्रसङ्गमा अब म सारमा एउटा जोडेँ सर, अनि एकमुष्ट हजुरले अघि नै एकचोटि 25 वर्षभन्दा माथिका विद्यालयहरू प्राय बन्द, कुनै बन्द छन् अथवा भेट्न गाह्रो छ भनेर भन्नुभयो नि अलि अगाडि, प्राय निजी विद्यालय। यही पोडकास्टमै मलाई एकजना सरले के भन्नुभएको थियो भने अब मैले दुःख गरी गरी स्कुल इस्टाब्लिस गर्छु, राम्रो ठाउँमा पुर्याउँछु, अनि त्यसपछि आएर के हुन्छ भने म वृद्ध अवस्थामा जान्छु, त्यसपछि मेरो छोरोले बुवाले गरिरहेको कर्मतिर उसले ध्यान दिएन अथवा उसलाई इन्ट्रेस्ट लागेन, अब भोलि मेरै एउटा ट्रस्टमा जाने हो कि म पछिको के हुने हो नै थाहा छैन, म सिङ्गल फाउन्डरमा चलाइरहेको छु, राम्रो चलेको छ, तर मेरै के हुने हो नै थाहा छैन भनेपछि अनि उहाँले नै, अनि मैले उहाँलाई प्रति प्रश्न गरेँ, जब हजुरलाई नै यो समस्या छ, हजुरको छोरो अथवा बच्चा बच्ची सन्ततिलाई यताको हजुरको कर्मसँग जोड्न सक्नु भएको छैन अथवा उहाँको इन्ट्रेस्ट बुझ्न सक्नु भएको छैन भने अरूको हालत के होला भनेर मैले यो सबै प्रसङ्गलाई चाहिँ हजुरलाई जोड्न खोजेँ सर।
सबभन्दा पहिले अब सिद्धान्तको रङ चाहिँ नि खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ होइन। हामीले बुझ्ने चाहिँ त्यो हो। सिद्धान्त भने सधैँ खैरो हुन्छ। तपाईँले अघि प्रोग्रेसिभ भन्नुभयो, स्टिम भन्नुभयो, त्यो सबै सिद्धान्तका कुरा हुन्। अमेरिकामा पनि एक थरी मान्छेले के भन्छन् भने यो सोसलिस्टहरूले स्कुल एजुकेसन बिगारे भन्छन्। अमेरिका पनि त्यो ब्लेम लाग्छ होइन। उनीहरूले देखेको चाहिँ अब अलिकति कन्जर्भेटिभ लाइन छोड्ने बित्तिकै अथवा यो रिपब्लिकन जो ट्रम्प अहिले प्रेसिडेन्ट हुनुहुन्छ उहाँका वरिपरिका एक थरी मान्छेले त्यहाँको विद्यालय शिक्षा खत्तम बनाए, अरूले खत्तम बनाए होइन, सोकल्ड प्रोग्रेसिभहरूले खत्तम बनाए भन्छ। अनि यदि हामीले अरू मुलुकहरूमा पनि हेऱ्यौँ भने यो डिबेट चलिरहन्छ, युरोपमा पनि यो डिबेट चल्छ। युरोपियन खास हिस्ट्री पढाएनन् होइन, र यिनीहरूले चाहिँ प्रोग्रेसिभ उसको नाममा चाहिँ खत्तम पारे भन्छन् होइन। त्यो एउटा छ, तर त्यसको विपक्षमा एभिडेन्स पनि छ। तपाईँले अहिले नेपालमा खत्तमै भयो सबै हिसाबले अथवा केही पनि भएन, केही पनि भएन त म भन्दिनँ, जति हुनुपर्ने नभएको भने हो। अहिले चाहिँ नि फिमेलहरूको पार्टिसिपेसन बढ्दो छ, उनीहरू राम्रो गरिराखेका छन् तपाईँहरूले यदि हेर्नुभयो भने होइन। सहरी क्षेत्रको र अलिकति विद्यालय शिक्षा प्राइभेटै सहीमा पहुँच हुने परिवारको कुरा गर्ने भने फिमेल are getting better, त्यो राम्रो राम्रो सूचक पनि हो समाजका लागि। किनभने पहिले चाहिँ केटाहरू मात्रै हुन्थे, केटीहरूले चान्स पाउँदैनथे भनिन्थ्यो। अद्यापि त्यसमा सुधार गर्नुपर्ने धेरै कुराहरू छन्, एउटा त्यो। दोस्रो पक्ष भनेको चाहिँ अब हामीले चाहिँ अल र ननको, यो अल र नन भन्ने यो सरल रेखामा, तपाईँ त इन्जिनियरिङको स्टुडेन्ट, सरल रेखामा के हुन्छ, 0बाट 1, 1 सधैँ हुँदैन, 0 पनि सधैँ हुँदैन, बिचमा हुन्छ, कतापट्टि 1तिर हुने होला नि त हो, टेन्स टु एक्सटेन्टमा हेर्नु पऱ्यो नि त।
टेन्ड्स टु भने
त्यो एकदमै एब्सोल्युटिस्ट थिङ्किङ हो हाम्रो, जसले यो केही पनि भएको छैन भन्नुहुन्छ। स्टिमले पनि धेरै काम गरेको छ, नगरे पनि होला, काम कहाँनिर गरेको छ, इन्टरडिसिप्लिनरी थिङ्किङ गर्नु पऱ्यो, कोलाबोरेटिभ प्रोजेक्टहरू एटलिस्ट कतिपय ठाउँमा त बनाउनु थालेका छन् नि त। साइन्स र म्याथ टिचर मिलेर बनाउनु थालेका छन्, साइन्स र सोसल स्टडिजको टिचर मिलेर बनाउनु थालेका छन्, भाषा र गणितको शिक्षकहरू मिलेर बनाउनु थालेका छन्। त्यो गतिलै नहोला, सुरुवात त भएको छ नि त। त्यो कुनै पनि कुरा प्लेटोले भनेको जस्तो एइडोस भन्छन् क्या प्लेटोले, पर्फेक्ट आइडिया कुनै पनि हुँदैन, कुनै पनि आइडियाको त्यो चाहिँ प्रयोगमा जानु पर्यो, अनि प्रयोगमा गएर त्यहाँबाट सुध्रिँदै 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 जाने हो। हाम्रो समाजको एउटा, हाम्रो शैक्षिक जगतको एउटा अर्को समस्या चाहिँ के छ भने प्रयोगमा ल्याउन नचाहने, त्यसको एकदम खण्डन गर्ने, उडाउने, प्रयोग गरेर पनि एकपल्ट गरेर फेरि दोहोऱ्याएर नगर्ने, त्यसमा प्रश्न नगर्ने, आफ्नै प्रयोगमा प्रश्न गर्नु पर्यो नि त। मैले कुनै चिज मैले स्टिम मेथडबाट पढाएँ भन्यो भने म आफैले प्रश्न गर्नु, मैले पढाएको कति ठिक छ त, मैले कति चाहिँ त्यो विषयहरूलाई जोडेर पढाइराखेको छु।
स्वमूल्याङ्कन नै नगर्ने,
हो, सो मूल्याङ्कन अनि यो प्रक्रिया हो। तपाईँ हिस्टोरिकल्ली हेर्नुभयो भने कुनै पनि आइडिया एकै दिनमा इभल्भ हुँदैन, it takes over the period of time. हामी चाहिँ कस्तो भयौँ भने हामी चाहिँ अरूले बनाएको आइडियालाई कन्ज्युमर भयौँ, अनि कन्ज्युमरको टेन्डेन्सी चाहिँ के हुन्छ त भन्दा एउटा सामान ल्यायो, कन्ज्युमर्स are always unhappy. तपाईँलाई एउटा कुरा भनौँ, कन्ज्युमरहरू सधैँ बेखुस हुन्छन्, किनभने त्यो ब्रान्ड एउटा निश्चित समयसम्म त्यसलाई मनपर्छ, त्यसपछि अर्कोमा जानुपर्छ अनि अर्कोमा जानुपर्छ, कहिले पनि ह्याप्पी हुँदैन।
कुनैमा कुन क्वालिटी हुन्छ, कुनैमा कुन, उसले सबैमा एउटै खोज्छ।
कुनैमा कुन क्वालिटी हो। हामी अब तपाईँले सोधेको अघिको प्रश्न चाहिँ विदेशीले आएर एक्सपेरिमेन्ट गरे भन्दा पनि हामी आफै एक्सपेरिमेन्टेड भइराखेको हो कि हामी आफ्नै इच्छाले। तपाईँको एकजना विद्वानले के भन्छन् भने, यो अस्ति भर्खर मरे बिते यगन हबरमास भन्ने फ्रेङ्कफर्ट स्कुलको, पछि त उनले फ्रेङ्कफर्ट स्कुल छोडे र आधुनिक जमानाको अहिलेको हाम्रो लिभिङ टाइमको सबैभन्दा राम्रो पब्लिक इन्टेलेक्चुअल। उनले के भन्छन् भने तिमी कुनै पनि सिद्धान्तको बारेमा अनअवेर छौ भने त्यो सिद्धान्तले बजारबाट त्यो सिद्धान्तले तिमीलाई छान्छ भन्छ कि। मान्छे आइडियोलोजी अथवा थ्योरी फ्री हुँदैन, उसलाई थाहा चाहिँ हुनुपर्छ। ऊ फ्री हुँदैन तर उसलाई थाहा नहुन सक्छ होइन। हाम्रो खतरा त्यही हो, हामी के गर्दैछौँ हामीले थाहा पाइराखेका छैनौँ। हामी प्रोग्रेसिभ भन्यौँ त्यसको पछाडि दौड्यौँ होला होइन, स्टिम भन्यौँ दौड्यौँ होला, तर मैले चाहिँ के गरिराखेको छु त?
जबकि समाज त्यसलाई एक्सेप्ट गर्नको लागि हामीसँग पूर्वाधार र समाज तयार छ कि नै भन्ने पनि बुझेन।
त्यो पनि भयो, त्यो पनि भयो। अर्को कुरा, अर्को सँगसँगै त्यो पनि हो, तर अर्को सँगसँगै कुरा चाहिँ जस्तो यो पनि भएन त्यो पनि भएन, मैले चाहिँ के कन्ट्रिब्युट गरेको छु त, मैले चाहिँ के ठिक गरेको छु त? यदि कसैले मानौँ हामीले विद्यालय चलाइराखेका छौँ भने विद्यालय चलाउँदा मैले गरेको ठिक चाहिँ के, कहाँनिर मैले सुधार गर्नुपर्छ, यही ठाउँबाट सोच्यो भने पनि त्यो प्रोग्रेसिभिजम भने पनि तपाईँले स्टिम भने पनि त्यहीँबाट लागू गर्न सक्छ। मान्छेले लागू गर्ने हो, त्यो कोही आएर बाहिरको, यसको अर्थ के भने हामीले गर्न सक्यौँ, बाहिरको आएर गरिदियोस् भन्ने त फेरि हाम्रो त्यो खालको चाहिँ भित्र मनस्थिति त त्यही होला नि त। त्यो
समस्या देखाउनेतिर मात्र गयौँ कि समाधान उन्मुखतिरको एउटा स्वर निकाल्यौँ।
मैले यहाँलाई के भन्छु भने कुनै बेला हाम्रो स्कुल अफ एजुकेसनका कतिपय एचओडी साथीहरूसँग बसेर एक राउन्ड कुरा गर्नुहोस्, के हो संस्था चलाउनु, स्कुल चलाउनु। मसँग मेरो कुरा त सुन्नुहुन्छ धेरैले, उहाँहरूको सुन्नुहोस् न। त्यसैले त्यो सल्युसन्स ओरिएन्टेड प्रब्लमलाई कसरी एड्रेस गर्ने भन्ने नभइकन त्यो समाज अगाडि बढ्दैन। प्रब्लम मात्रै देखायो भने त हरेक 5-5 वर्षमा 10-10 वर्षमा क्रान्ति गर्यो, संविधान चेन्ज गर्यो, होइन, स्कुल बिगार्यो, विश्वविद्यालय बिगार्यो, संस्था बिगार्यो। त्यही हो अहिलेको हाम्रो हविगत चाहिँ त्यही हो। अब किनभने हामीले जे बनाउन 46 साल ल्यायौँ, 46 सालमा त म भर्खर भर्खर विश्वविद्यालय जान थाले मान्छे, जे बनाउन जे प्रमिस गरिएको थियो त्यो प्रमिस कहिले पुरा भएन। त्यसपछि 62 63 आयो, अर्को प्रमिस आयो, त्यो पनि कहिले पुरा भएन। न सार्वजनिक शिक्षा सुध्रियो, न सार्वजनिक यातायात सुध्रियो, बाटाघाटा थपिए बनिए ठिकै छ। शिक्षाको त कसैले शिक्षा सुध्रियो एउटा लेभलमा, किनभने धेरै मान्छेमा चेतना आयो, तर त्यो उपरी संरचनाले सुधार्न दिएन कि सुध्रिएन। अब त्यो कसले दिएन, त्यो उहाँहरू नै जान्नुहोस्, नदिने मान्छे नै जान्नुहोस्। उहाँहरूसँगै त्यो सायद अब एउटा स्टेजमा पुग्नुभएको मान्छेले बरु किताब लेखिदिए हुन्थ्यो। जो जो शिक्षा मन्त्री बन्नुभयो नि, के कारणले उहाँहरूले शिक्षा सुधार्न सक्नुभयो भने बरु अर्कालाई राखेर किताब लेखिदिएदेखि हामीलाई चाहिँ ज्ञान थाहा पनि हुन्थ्यो, होइन। त्यसकारण मलाई के लाग्छ भने यो एक्सट्रिममा, होइन, के सुध्रियो के सुध्रिएन भन्ने यो एक्सट्रिममा हामीले बुझ्नु चाहिँ के पर्छ भने यसमा रिसिभिङ एन्डभन्दा पनि गिभिङ एन्डको ठुलो समस्या, हामी प्रशासकहरू, विश्वविद्यालयका प्राध्यापकहरू, विश्वविद्यालयका लिडरहरू, मन्त्रालयमा काम गर्ने कर्मचारीहरू, उपल्लो संरचनाका सचिव, सहसचिव लगायतका, अघि अस्ति प्रधानमन्त्री कार्कीले नै भनिसक्नुभयो कसले दिँदैन, फन पनि घुमायो भने त्यो यथार्थ होला पनि।
सचिवहरूले फन पनि घुमायो भनेर
मन्त्रीहरू, सांसदहरू, सोसल एलिटहरू हामीले पो नदिया हो कि होइन? हामीले विद्यार्थी बिग्रे, शिक्षकले काम गरेनन्, फलानाले गरेनन् भन्दा त समस्या त त्यहाँ पो होला कि, त्यो पनि एकपल्ट फर्केर हेर्नुपर्छ होला नि त सिरियसली। त्यसकारण मलाई के लाग्छ भने यो कुनै पनि आइडियामा काम, अब काम नभए भए हामीले किन विद्यार्थी पाइरहन्थ्यौँ होला? हामीले विद्यार्थी गजबले पाएछौँ। श्रीलङ्काबाट एउटा टिम हामी कहाँ तालिम लिन्छु भनेर आइराख्न खोजिराखेको छ, होइन, 4-5 जनाको टिम आउँदैछ यहाँ, नेपालीहरूसँग मिलेर बसेर 1-2 लाख 2-3 लाखै खर्च गरेर किन यहाँसम्म आउने होला? हामीले यत्तिकै त्यत्तिकै हामीसँग चाहिँ अफ्रिकाका विभिन्न मुलुकबाट हामी कहाँ मास्टर्स पढ्न किन आइराखेको होला? हामी केही गर्दै होला नि त, होइन? पर्फेक्ट छैनौँ होला त, गर्न सकिन्छ नेपालमा, नसकिने होइन। तर समस्या कहाँनिर हो भने यो पनि भएन, त्यो पनि भएन। हामी आफै त्यो प्रेजाइड गर्छौँ र हामी आफै आफूले बनाएको संस्था गजब भएन भनेर हामी भन्छौँ भने त हाम्रै कमजोरी होला, आफै धराशायी पर्छौँ।
आफै धराशयी पर्छ,
जहाँसम्म निजी स्कुलको व्यवस्थापनको कुरा छ, अलिकति उदाहरण भारतको हेरे हुन्छ भन्छु म। भारतमा 200-300 वर्षदेखिका स्कुलहरू, निजी स्कुल 200 वर्षदेखिका निजी स्कुल चलिराखेका पनि छन्, दुई टङ्गाका स्कुल चलेका छन्, एक थरी ट्रस्ट मोडलमा चलेका, होइन, तपाईँको चाहिँ च्यारिटीबाट चलेका स्कुलहरू गजबले चलेका छन्, त्यो विभिन्न मठहरूले चलाएका छन्, होइन, मिसनरीहरूले चलाएका स्कुलहरू धेरै वर्षदेखि होइन, क्रिस्चियन स्कुलहरू चलेका छन्, हिन्दू स्कुलहरू चलेका छन्, होइन, हिन्दूका पनि विभिन्न सेक्ट छन्, होइन, तिनीहरूले 87-88वटा स्कुलहरू एउटा चेनमा चलेका छन्, एउटा स्टेटमा, जसले धेरै फी चार्ज गर्दैन, ठिक्क फी चार्ज गर्छ, होइन, अफोर्डेबल फी चार्ज गर्छ।
सबैलाई अफोर्डेबल हो।
त्यसले सरकारको चाहिँ त्यो लोड पनि घटाएको छ। त्यो उदाहरण हेरे हुन्छ। इन्डियाका बिएड कलेजहरू हेर्नु, सेल्फ फन्डिङ बिएड कलेजहरू छन् त, 2 वर्ष पढाइ हुन्छ ब्याचलर डिग्री सकेर।
मैले यसैमा अघि जोडेको थिएँ नि सर, यो 25 वर्षको कुरामा मैले अघि एउटा सरले भन्नुभयो भनेर सर।
हो हो हो, ती टन्नै चलेका छन् के, तर किन चले? त्यहाँ लोभ छैन क्या।
ए हो,
जब तपाईँसँग लोभ छ, अब अघि उहाँले तपाईँले जुन सुनाउनु भयो, धेरै प्राइभेट स्कुलका मेरा साथीहरू छन्, अनन्य मित्रहरू छन्, उहाँहरूसँग कुरा गर्दा यही लोभकै कुरा हो। के गर्ने होला अब, यत्रो इम्पायर त मैले क्रिएट गरेँ त, खडा गरेँ, अब यो के हुन्छ मसँग त अब अहिले झल्यास भयो कि आफूसँग त त्यो केही जानेवाला छैन, र आफ्नो सन्तान पनि आफू जस्तो त कहाँ हुन्छ त हौ।
खडा गरेँ
त्यो त बेकारको कुरो हो नि। मैले मेरो छोरोलाई, मेरो छोरीलाई अथवा मेरो भतिजा भतिजीलाई म जस्तै बनाएँ भने त म त बेकारको मान्छे भएँ, म जस्तो बनाउने नै होइन। त मेरै लाइनमा लाग्यो भने पनि ऊ जस्तो पो हुन्छ त, आफू जस्तो पो हुन्छ त।
आफू आफू जस्तो।
त्यसले धेरै प्राइभेट स्कुलका साथीहरूको सक्सेसफुल मैले 25 वर्ष किन भने थाहा छ?
हजुर
30-35 वर्षमा स्कुल बन्छ, अनि 25 वर्षमा 60 वर्षको हुनुहुन्छ, त्यसपछि चाहिँ अब विभिन्न खालका रोग लाग्छन्, अशक्त भइन्छ, काम गर्न सकिँदैन।
भन्छ,
25 वर्ष सामान्य त्यही नै हो। तपाईँले अहिले गएर विभिन्न यहाँका नाम चलेका संस्थापकहरूलाई भन्नु भने 8-10 वटा गोली खाएर स्कुल चलाइरहेको छ, होइन?
एकदम सत्य हो।
8-10 वटा ट्याब्लेट खाएर भनेको रोग लागेको छ, होइन? प्रेसर होला, थाइरोइड होला, के होला, होइन? अब तपाईँको चाहिँ उमेरगत रोगहरू।
उमेरगत रोग
त्यसले गर्दा मैले यसलाई सहज रूपले उहाँहरूले लिइदिन मेरो अनुरोध। र मेरो अनुरोध के हो भने यसलाई संस्थागत रूप दिन मेरो अनुरोध। तपाईँ कम्पनी भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर यसको संस्थागत रूप चाहियो नि त। कमाइयो, आफूलाई पुग्ने कमाइ हो भने त पुग्यो त, होइन? त्यसमा धेरै ल्यामेन्ट किन गरिराख्नु पऱ्यो कि कसले लान्छ, के होला हालत भनेर। त्यो किन के होला हालत भने त्यसमा जिम्मेवार हामी पनि छौँ।
अथवा यसरी भन्दा हुन्छ सर, शिक्षालाई बढीभन्दा बढी चाहिँ व्यवसाय नसोचौँ भनेर भन्दा पनि हुन्छ सर।
ठिक छ। व्यवसायका दुईवटा पक्ष छन्। एउटा व्यवसाय पैसा भन्दा ठुलो कुरा हो। व्यवसाय भनेको चाहिँ तपाईँले पैसासँग जोड्न खोज्नु भएको हो। पैसा र रिसोर्स एउटा कुरा हो, तर व्यवसाय भनेको चाहिँ फेरि अर्कै कुरा हो। व्यावसायिकता, शिक्षक व्यावसायिक भयो भने के गर्छ, उसले प्रोफेसनल्ली डिल गर्छ, केटाकेटीहरू सबैलाई रेस्पेक्ट गर्छ, सबैसँग समान व्यवहार राख्छ, त्यो व्यावसायिकता अर्कै हो। यो चाहिँ अर्थसँग सम्बन्धितको व्यावसायिकता भयो, होइन? फसेको त्यसैमा छन् धेरै साथीहरू अर्थसँगको कुरा, किनभने त्यसलाई त्यसको व्यवस्थापनमा पनि अलिकति राज्यको पनि समस्या भन्छु मैले, किनभने स्कुल कसरी खोल्न दिने, कहाँ खोल्न दिने, कति पुँजी हुँदा खोल्न दिने, होइन?
मैले अर्थसँग
ऋणमा खोल्न दिने कि नदिने, नाफा कतिसम्म दिने, यो त राज्यले व्यवस्थापन गर्ने कुरा विषय पनि हो, होइन? नाफालाई कसरी व्यवस्थापन गर्ने, होइन? फी उठाउने कसरी, फी व्यक्तिगत खातामा जान मिल्छ कि मिल्दैन, संस्थागत रूप भने के हो, यी लगायतका धेरै कुरामा हुन त ऐन बनेन पनि हामी भन्न सक्छौँ, होइन? ऐन कसले बन्न दिएन भन्ने पनि अर्को कुरा होला। अब त्यो बारेमा म फेरि अर्को उहाँहरूको वक्तव्य आउला फेरि प्राइभेट स्कुलका साथीहरूको, होइन? ननिकाल्नु होला।
म त्यतातिर ल्याउँदिनँ सर कुरा।
होइन होइन, मलाई के छैन भने उहाँहरूले त्यतिखेर निकाल्नुभयो, फेरि अब कतिपयले फोन गरे, धम्क्याए, फेसबुकमा लेखे। मैले तिनवटा टिभी स्टेसनमा म अन्तर्वार्ता दिन आउँदिनँ पनि भने, किनभने तपाईँहरूले यो जुन पब्लिक सेन्सरसिप जुन छ, यो पब्लिक सेन्सरसिपलाई तपाईँहरूले विरोध गर्नुहुन्न भने म तपाईँको आउँदिनँ भने म त्यो टिभी स्टेसनमा गइनँ पनि।
हजुर,
त्यो उदाहरण म नाम भन्दिनँ, त्यस्तो मैले भन्नुको तात्पर्य के हो भने पछि बुझ्नुभयो, पछि धेरै साथीहरूसँग कुरा भयो, कतिसँग अहिले कामै भइरहेको छ सम्झौता भएर। यो फगत भनौँ न शब्दमा होइन, हामी यस्तो हौँ, हामीले यस्तो खतरा कन्ट्रिब्युसन गरेका छौँ भनेर भनिराख्नै पर्दैन नि त। त्यो कन्ट्रिब्युसनलाई अझ लङ टर्म बनाउने उपाय चाहिँ मैले भनिराखेको हो। मैले भनिराखेको त्यसलाई ट्रस्ट मोडल, कम्पनी मोडल, जेमा जानुहुन्छ जानुहोस्, तर के भने त्यसलाई व्यवस्थित गरौँ न। व्यवस्थित गर्दा तपाईँको नाम रहला, तपाईँको शालिग बन्ला, भोलि स्कुल स्कुल खण्डहरमा परिणत हुन्छ। वान्स अपन अ टाइम एउटा मान्छेले गजबै गरेको थियो, पछि त उसले बुद्धि पुर्याएन, उसको स्कुल आफै धराशायी भयो, आफूसँगै गयो भन्ने भन्ला नि त।
अस्तिसँगै आफू पनि
तपाईँलाई त्यो इच्छा हुने हो भने, मलाई इच्छा हुने हो भने, तपाईँको त्यहाँ शालिग बनोस् भन्ने इच्छा छ भने त्यो स्कुललाई व्यवस्थित गरौँ न। मलाई चाहिँ इच्छा छैन, मलाई चाहिँ मेरो शालिग बनोस् भन्ने इच्छा छैन।
सरसँग अब अघि मैले भनिसकेको थिएँ, अब एकैछिन अब केयुको बारेमा कुरा गरौँ भनेर।
हस् हस्।
अहिले सरसँग चाहिँ यो केयुमा के के प्रोग्रामहरू आजसम्म थिए अनि अहिले नयाँ चाहिँ हजुरहरूको सायद संस्कृत अनि तामाङ भाषाको कुरा पनि आएको छ, स्थानीय भाषाका कुरा पनि आएको छन् होइन, हजुरको नयाँ एडमिसन भनेर छ सर होइन। दोस्रो कुरा एकमुष्ट हजुरलाई भन्न सजिलो हुन्छ भनेर मैले एउटा भएका प्रोग्रामको कुरा, नयाँ थपिएका कुरा अहिले सँगसँगै अनि हजुरहरूले राज्यले नै गर्न नसकेका कतिपय प्रोग्रामहरू आफैले स्वामित्व लिएर गर्न नसकेका कतिपय प्रोग्रामहरू चाहिँ हजुरको केयुले चाहिँ गरेको छ। यो प्रोग्रामहरू हामीसँग इन्फ्रास्ट्रक्चरहरू थिएनन् भन्ने तरिकाले मसँग डिन सरले पनि भन्नुभयो कि उता पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकको डिन सरले पनि, सुशील सरले पनि मसँग भन्नुभएको थियो। अनि त्यसको चाहिँ हजुरको स्रोत साधन र बजेट व्यवस्थापन कसरी गर्नुहुन्छ, यो तिनवटा कुराहरू मैले एकैचोटि सोधेँ सर।
हस्, धेरै धेरै धन्यवाद। हामीले अहिले सञ्चालन गरिराखेका धेरै कार्यक्रमहरू छन्। मैले स्कुल अफ एजुकेसनकै अलिक बढी कुरा गर्छु, अरू स्कुलको पनि केही केही मैले थाहा पाएसम्म कुरा गर्छु। स्कुल अफ एजुकेसनको कुराकानी गर्दा चाहिँ हामीले चलिराखेका हाम्रो हामी कहाँ चाहिँ कस्तो पनि छ भने सर्ट कोर्स पनि छ। सर्ट कोर्स भनेको 3 क्रेडिटसम्मको कोर्सहरू, त्यो भनेको चाहिँ जुनसुकै पनि हुनसक्छ।
भोकेसनल
सर्ट कोर्स लिने भोकेसनलको पनि हामी बनाउँदैछौँ। शिक्षकलाई चाहिने सर्ट कोर्सहरू, जस्तो कसैलाई प्रोजेक्ट बेस्ड लर्निङ सिक्नु पऱ्यो भने त्यति मात्रै सिक्न पनि पाउँछ उसले।
लिडरसिप मात्रै, लिडरसिपको एउटा कन्टेन्ट पढ्छु भने त्यति मात्रै पनि पढ्न पाउँछ, त्यसको त्यही अनुसारको पैसा तिरेर पढ्न पाउँछ। त्यसलाई हामी सर्ट कोर्स भन्छौँ। त्यसलाई अर्को शब्दमा माइक्रो क्रेडेन्सियल्स पनि भन्छ। त्यो चाहिँ त्यो सर्ट कोर्सलाई जब उसले जोड्दै जोड्दै थप्दै थप्दै निश्चित क्रेडिट पुर्याउँछ, उसले डिग्री पनि पाउन सक्छ। त्यो पनि व्यवस्था छ हामी कहाँ। हामी कहाँ ब्याचलर त्यो सर्ट कोर्स भयो, त्यसपछि ब्याचलर तहको कार्यक्रम छ। ब्याचलर तहको कार्यक्रम चाहिँ हामी जस्तो भनौँ न अङ्ग्रेजीमा छ, गणितमा छ, आइटीमा छ, यो चाहिँ हामीले अनि चाइनिज ल्याङ्ग्वेज टिचिङमा छ लगायतका कार्यक्रमहरू छ। नयाँ चाहिँ हामी यही बेसिक एजुकेसनको टिचर उत्पादन गर्ने अगस्तबाट चलाउँछौँ होला। त्यसदेखि पछि हामीसँग अब मास्टर्सको विज्ञापन भर्सक हुन्छ, अब चाँडै नै हुन्छ। हामी मास्टर्सको कल गर्छौँ, अगस्तबाट चलाउने हो त्यो पनि। मास्टर्समा हाम्रो लगभग लगभग 22-23वटा प्रोग्रामहरू छन्, 6वटा डिपार्टमेन्टमा गरेर। त्यसमा चाहिँ हाम्रो स्टिम एजुकेसन भयो, अङ्ग्रेजी भयो, गणित भयो, त्यसदेखि पछि लिडरसिपका कार्यक्रम भए, स्कुल काउन्सिलिङका कार्यक्रम भए, ट्रेनिङ एन्ड डेभलपमेन्ट भयो, होइन, इन्क्लुसिभ एजुकेसनको कार्यक्रम भयो, स्कुल ट्रान्सफर्मेसनको कार्यक्रम भयो लगायतका कार्यक्रमहरू। त्यस्तै गरेर हाम्रो इन्डिजिनियस एजुकेसन एन्ड डेभलपमेन्टमा 2 इयर्सको प्रोग्राम अहिले सुरु हुँदैछ। त्यस्तै गरेर एमटिभेट भन्ने कार्यक्रम छ, मास्टर्स इन सस्टेनेबल डेभलपमेन्ट भन्ने कार्यक्रम छ। यी कार्यक्रमहरू हाम्रो फुल कोटाका साथ चल्छ, धेरैले चासो राख्ने कार्यक्रमहरू हुन्। अहिले हामी कहाँ कोटा फुलफिल नभएको साह्रै थोरै मात्रै कार्यक्रम छन्, अधिकांश एउटा दुईवटा होलान्, अरू सबैमा हाम्रो कोटा पुगेको हुन्छ। सामान्यतया विश्वविद्यालयले कोटा छुट्याउँछ, जस्तो मास्टर्सको हकमा कुनैमा 15, कुनैमा 20, कुनैमा 25 विषय हेरी हेरी, र हाम्रो अधिकांशमा 20 देखि 25 छ कोटा र सबै फुलफिल भएको छ। र हामीले गर्न सोचेका अरू अरू कार्यक्रमहरू पनि छन्, हामी क्रमशः गर्दैछौँ। जस्तो इन्डस्ट्रियल ट्रेनरको कार्यक्रम हामी गर्दैछौँ, तर यो वर्ष हुँदैन होला, एक वर्ष अरू प्रिपेयर गर्नुपर्छ होला। त्यसै पछि गएर हामी यो ब्याचलर तहमै हामीले चाहिँ खास गरी यो साइकोलोजी र स्कुल काउन्सिलिङको विषयवस्तुलाई हेरेर बुझेर हामी थप कार्यक्रमहरू त्यो पनि तयारी गर्दैछौँ। अहिले हामीलाई विद्यालय शिक्षामा केवल शिक्षक मात्रै होइन, हामीलाई इन्क्लुसिभ एजुकेसनको एक्सपर्ट चाहिएको छ, अघि पनि भने न्युरो डाइभर्सिटीको चाहिएको छ, लगायतका कुराहरू चाहिएका छन्। सँगसँगै हामीले अहिले गर्न खोजेको अप्लाइड बिहेभियर एनालिसिसको 1 इयर मास्टर्स प्रोग्राम गर्न खोज्दैछौँ। यो ब्रिटिस बेस्ड एउटा एबिएको अर्गनाइजेसन छ, इन्टरनेसनल अर्गनाइजेसन छ, त्यहाँको डाक्टर निल मार्टिन भन्ने नेपाल आइरहनुहुन्छ, उहाँसँग मिलेर एक वर्ष बराबरको चाहिँ हामी मास्टर्स डिग्री गर्न खोज्दैछौँ। त्यसको कोर्स तयार भइसकेको छ, त्यसलाई पास गरेर हामी लगभग त्यो अगाडि बढाउने उसमा छौँ। त्यसै गरी 2 इयर्स मास्टर्समा अर्ली चाइल्डहुड डेभलपमेन्टको कार्यक्रम पनि हामी चलाउन खोज्दैछौँ, त्यसको पनि तयारी हुँदैछ। यसरी गर्दा हाम्रो अबको कन्टेक्स्टमा दुई तिनवटा अप्रोचबाट हामी काम गर्दैछौँ। एउटा चाहिँ समुदायसँग मिलेर काम गर्छौँ, अर्को चाहिँ हामी कति आफै गर्छौँ, कति चाहिँ अरू संस्थासँग मिलेर पनि काम गर्छौँ। जहाँसम्म मास्टर्स तहको कार्यक्रम चाहिँ हामी सबै आफै गर्छौँ, होइन। मास्टर्स तहको कार्यक्रम एमफिल पिएचडी तहको चाहिँ हामी बाहिर दिँदैनौँ। अब इन्टरनेसनल कोलाबोरेसन गरेर कहिलेकाहीँ राम्रो विश्वविद्यालय भयो भने त्यो गर्न सक्छौँ। अहिले हामीले चाहिँ भारत र चिनसँग पनि हामीले कुराकानी गरे हो, मलेसियाको सरकारकै प्रतिनिधिमण्डल हामीसँग आएर कुराकानी गरेर जानुभयो। अलिअलि मोबिलिटीमा काम गर्ने, मोबिलिटी भनेको चाहिँ के हो त भन्दाखेरि केही महिना अर्को युनिभर्सिटीमा गएर पढ्ने, एक्सपोजर हुने।
एक्सपोजर हुन्छ,
युरोपमा यो अलरेडी छ। युरोपियन युनियनले चाहिँ यो बोलोन्या कन्भेन्सन पछि उनीहरूले के गरे त भन्दाखेरि एउटै युनिभर्सिटीमा पढ्ने होइन कि दुई तिनवटा युनिभर्सिटीमा पढेर डिग्री लिने। त्यसले चाहिँ एउटा युरोपको कल्चरल अकोमोडेसन एसिमिलेसन गर्नु पनि खोज्या हो। तर त्यतिले मात्रै होइन कि अब युरोपभन्दा बाहिर गएर पनि पढ्ने, युरोप बाहिरका मान्छे युरोप गएर एक सेमेस्टर भए पनि पढ्ने, ताकि उनीहरूले युरोपको त्यो टेस्ट चाहिँ लिउन् भन्ने हिसाबले पनि कतिपय केसमा हामी मोबिलिटीको कार्यक्रम युरोपियन युनियनको सर्टन प्रोजेक्टहरूमा हामी गर्छौँ, गरिरहन्छौँ। फ्याकल्टी मोबिलिटी हुन्छ, कतिपय केसमा स्टुडेन्ट मोबिलिटी पनि हुन्छ। तर हामीले अझ गर्न खोजेको चाहिँ एसियाको मोबिलिटी हो, which would be very unique, एकदम फरक हुनसक्छ र च्यालेन्जिङ पनि छ। किन युरोप जस्तो एकै खालको छैन एसिया, एसिया अति डाइभर्स छ, साउथ एसियै अति डाइभर्स छ। त्यसले हामीले चाहिँ भारतसँग अथवा मलेसियासँग अथवा यो कुन कुन मुलुकसँग हुन्छ हामी काम सुरु गरेर एउटा चाहिँ काम हामीले गऱ्यौँ, इन्टर्नसिपको मोबिलिटी चलायौँ, होइन, केही दिनको थियो, 2-3 हप्ताको, 1 महिनाको कतिको थियो, इन्डियाको एउटा युनिभर्सिटीसँग कलेजसँग मिलेर गऱ्यौँ। त्यस्तै चाहिँ अझ धेरैसँग हामी अघि पनि मैले भने भारतका धेरै बिएड कलेजसँग कोलाबोरेसन गरेर यो काम गर्ने, त्यहाँको फ्याकल्टी एक्सचेन्ज गर्ने, फ्याकल्टी ट्रेनिङहरू चलाउने, उहाँहरूको एक्सपर्टिज र हाम्रो एक्सपर्टिज मिलाएर काम गर्ने, त्यो बारेमा हामी सोचिराखेका छौँ। र अर्को चाहिँ हाम्रो सेन्टर अफ एक्सलेन्स, अब यी जति 6वटा हाम्रा युनिट छन्, 5वटा डिपार्टमेन्ट एउटा अर्को युनिट छ, यी सबैलाई सेन्टर अफ एक्सलेन्स कुनै न कुनै हिसाबले, जस्तो स्टिमको होइन, त्यसको चाहिँ मेकर स्पेसदेखि लिएर अरू रिसर्चको कम्पोनेन्टमा गऱ्यौँ भने, त्यसै गरेर डेभलपमेन्ट एजुकेसन डिपार्टमेन्टलाई चाहिँ हामीले एसडिजी र यो टिभेट अनि त्यसदेखि पछि पछि गएर चाहिँ हाम्रो इन्डिजिनियस एजुकेसनमा हामी गर्न सक्छौँ भने, लिडरसिपमा त्यस्तै गरेर एजुकेसन लिडरसिप डिपार्टमेन्टका लिडर प्रिपरेसनमा, एजुकेसनल लिडर प्रिपरेसनमा हामी त्यसरी नै काम गर्न सक्छौँ। विद्यालयमा अझ अब्बल प्रधानाध्यापक चाहिएको छ, विश्वविद्यालयमा अझ राम्रा चाहिँ अब क्याम्पस चिफ चाहियो होला, कलेज हेडहरू चाहियो होला, डिपार्टमेन्ट हेडहरू चाहियो होला, त्यतापट्टि हामी काम गर्दैछौँ। र अर्को चाहिँ स्कुल काउन्सिलिङ चाहिँ एउटा ठुलो एरिया जुन एउटा युनिट छ, त्यसमा हामी चाहिँ विद्यालयको मेन्टल हेल्थलाई वास्तवमा हेर्ने युनिटै छैन भने पनि हुन्छ। हो, साइकेट्रिकहरू हुनुहोला, हस्पिटलहरू हुनुहोला, तर यो हस्पिटलको कुरै होइन। त्यसकारण त्यो पेडागोजी राम्रो हुनलाई त्यो इन्फ्रास्ट्रक्चर एकदमै जरुरी हुन्छ। त्यसमा हामी काम गरिरहेका छौँ काउन्सिलिङमा, स्कुल काउन्सिलिङमा।
काउन्सिलिङमा
त्यसदेखि पछि गएर हामीले अघि पनि मैले भने इसिडीको ह्युमन रिसोर्स कसैले निकाल्दैछ भने हामी नै निकाल्दैछौँ। हामी नै ब्याचलरदेखि पिएचडीसम्म इसिडीको प्रोग्रामहरू हाम्रो विश्वविद्यालयमा हुन्छ। स्कुल हामीले चाहिँ यो ट्रेनिङ एन्ड डेभलपमेन्टको काम गर्ने हामीसँग युनिटै छ, त्यो नै एउटा क्रमशः एउटा ठुलो डिपार्टमेन्टको रूपमा विकास हुँदैछ। जस्तो तपाईँले अघि ट्रेनिङको कुरा गर्नुभयो नि, मान्छेले त्यही त नेपालमा एकदमै एब्सोल्युट थिङ्किङ गर्ने छ, ट्रेनिङ गराएपछि म्याजिक हुन्छ, म्याजिक हुँदैन। ट्रेनिङलाई कसरी ग्रहण गर्छ? तपाईँले अहिले मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, धनगढीमा मैले भाषण गरेको थिएँ, त्यहाँ खासमा दुईजना हेड टिचर, एकजना सर एकजना म्यामले बोल्नु भएको थियो। उहाँहरूले यस्तोसँग तारिफ गर्नुभयो, हामीले यस्तो ट्रेनिङबाट सिक्यौँ, यस्तो ट्रेनिङ कहिले भएको थिएन, यसले हामीलाई सुधार गर्न मद्दत गर्यो। तर त्यहाँ हाम्रो मात्रै कुरा होइन, उहाँहरू पनि त्यत्तिकै लालायित भएर त्यो ट्रेनिङमा सहभागी हुनुभयो। ट्रेनिङ कस्तो आउँछले पनि गर्छ, विद्यालयको कस्तो वातावरण छ, त्यहाँ त हेड टिचरलाई हामीले तालिम दियौँ, हेड टिचरहरूले नै त्यो वातावरण बनाउनु भयो कि त्यो ट्रेनिङलाई इम्प्लिमेन्ट गर्ने। हाम्रो पनि त्यही हो कुरो, हामी त त्यो वातावरण बनाउने त हाम्रो काम होइन नि त, होइन? जहाँ जहाँ हामीले तालिम सञ्चालन गर्छौँ त्यो तालिम त्यो अनुरूप सञ्चालन हुन्छ कि हुँदैन त, सरी त्यो तालिम त्यो अनुरूप कक्षा कोठामा जान्छ कि जाँदैन, त्यो जाने वातावरण त तालिम लिने मान्छे, तालिमको प्रयोग गराउने मान्छे, विद्यालयको वातावरण त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ।
कन्टेन्टको कुरा पो हजुर अर्को भयो,
त्यसैले गर्दाखेरि हामीले चाहिँ तालिमको बारेमा हाम्रो भन्ने यही नै हो। हामीले काठमाडौँ महानगरपालिकासँग सम्झौता गर्नु एक वर्ष अगाडिदेखि उहाँहरूले स्टडी गर्नुभयो, अनि त्यहाँको एकजना साथीले चाहिँ एक दिन आएर मलाई के भन्नुभयो, यो सम्झौता गरौँ तपाईँहरूसँग, हामी काम गर्छौँ, यति यतिको बजेट छ, यस्तो गरौँ भने। अनि पोहोर त तपाईँले वास्तै गर्नुभएको थिएन, होइन हामी अध्ययन गर्दैथ्यौँ, तपाईँले भनेको, तपाईँले उत्पादन गरेको हेड टिचर, तपाईँले उत्पादन गरेको शिक्षक कसरी काम गर्छन् भनेर बुझ्यौँ। हामी एउटा कुरामा कन्भिन्स भयौँ, तपाईँले उत्पादन गरेका मान्छे राम्रै छन्, काम गर्दा रहेछन्। हामी मात्रै भन्दैनौँ, त्यसमा ठुलो इफोर्ट थियो, कलेक्टिभ इफोर्ट थियो, हाम्रो पनि एउटा महत्त्वपूर्ण रोल थियो। त त्यो काठमाडौँ महानगरपालिकाको रिजल्ट त 69%, 70%सम्म पुग्यो नि त, होइन? इम्प्रुभ त भयो नि त। त्यसमा क्रेडिट हामीलाई चाहिएको छैन, हामी चाहिँ बिहाइन्ड the scene काम गर्ने भयो भने पनि पुग्छ। धनगढीको पनि धनगढीको केही इम्प्रुभ भएको छ, अझै धेरै गर्नु छ धनगढीमा।
समाजले लिए भयो
त अरू पालिकाहरूमा पनि, अरू पालिकाहरूले पनि यो मोडलहरूलाई प्रयोग गर्न सक्छन्। त्यसैले मैले देख्दा चाहिँ के हो त भन्दाखेरि विद्यालय सुधार्ने कुरो एकदमै त्यो भाषण गर्ने विषय नै होइन, त्यो काम गर्ने विषय हो। विश्वविद्यालय सुधार्ने कुरो पनि भाषण गर्ने विषय होइन, काम गर्ने कुरो। सानातिना कुराबाट धेरै ठुला कामहरू हामी गर्न सक्छौँ। त्यो भनेको के हो त भन्दाखेरि फ्याकल्टी, एचओडी अथवा त्यहाँको त्यो सानो युनिट चलाउने मान्छे गजबले चाहिँ ऊ दत्तचित्त भएर म के गर्दैछु, म के सुधार्ने भनेर लाग्यो भने ठुलो ठुलो कुरै गर्नुपर्ने, सानो कुराबाट सुध्रिन्छ, होइन? तर त्यसको लागि लगाव चाहिन्छ, समय चाहिन्छ, एक दिनमा हुँदैन, होइन? मैले अहिले तपाईँलाई अर्को कुरा भन्छु, तपाईँले जस्तो भनौँ न, हामीले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको डेटा सेटलाई हेर्नुभयो, तपाईँले चाहिँ 2021को र 2025को डेटा सेट मेरो फेसबुकमा नि होला कतै, अथवा स्कुल अफ एजुकेसनको फेसबुकमा त्यो हेर्नुभयो भने तपाईँलाई त्यो भनेको त्यो त्यो हेर्दा कतिले मलाई पछि फोन गरेर कति पत्रकार साथीहरूले सरसँग एकपल्ट कुराकानी गर्नुपऱ्यो यो विषयमा भनेर, मसँग भन्दा पनि मेरो साथीहरूसँग कुरा गर्नुहोस्, मेरो टिमसँग कुरा गर्नुहोस्।
हेरेको हुन्छु मैले
म त सिम्पली त्यहाँ बसेर अर्गनाइज गरिदिने मान्छे, मेरो केही रोलै छैन, मेरो केही रोलै छैन त्यो मानेमा।
अघि मलाई भने जस्तै
किनभने कक्षा राम्रोसँग नपढाइदिया भए, डिपार्टमेन्ट राम्रोसँग व्यवस्थापन नगरे भए, सेन्टरलाई देशव्यापी रूपमा हाम्रो जुन तालिमको कार्यक्रम छ त्यसलाई देशव्यापी रूपमा साथीहरूले नपुर्याइदिया भए आज स्कुल अफ एजुकेसन यो अवस्थामा आउने नै थिएन नि। त्यसैले यहाँ त मेरो केही क्लेमै छैन, मैले त उहाँहरूलाई धन्यवाद दिने, एक्जिस्टेन्सलाई धन्यवाद दिने भए केही होइन। त्यसैले हामी बनाउन सक्छौँ, देशमै बनाउन सक्छौँ, राम्रो गर्न सक्छौँ, तर सबै लाग्नुपर्छ, कलेक्टिभली लाग्नुपर्छ। एकजना दुईजना मान्छे हिरो जन्मिएर मात्र केही हुँदैन, यो हिरो जन्मिएर सिस्टम इम्प्रुभ हुँदैन।
हुँदैन।
सिस्टमको एउटा टिम चाहिन्छ, त्यो टिमले चाहिँ काम गर्यो भने हुनसक्छ। त्यो टिम भनेको स्कुलमा छन्, विश्वविद्यालयमा छन्, होइन सरकारमा होलान्, भोलि संसदमा होलान्, भोलि चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा होलान्। त्यो टिम अप्रोचबाट काम गऱ्यौँ भने एकदम डेफिनेटली इम्प्रुभ।
जतासुकै भिलेन भएको समाजमा हिरो एकजनाले केही गर्न सक्दैन।
सक्दैन, सक्दैन। एउटा हिरो बनेर हिरोइजमबाट काम हुँदैन।
हुन्छ, म यसैमा म अलिअलि शिक्षासँग यही स्कुलहरूसँग अलि बढी कनेक्टेड भएको, अघि नै हजुरलाई मैले यो प्रोग्राम यो रेकर्डेडभन्दा बाहिर अफ रेकर्डमा बोलेको पनि थिएँ, धेरै स्कुलसँग म जोडिएको छु भनेर। अनि मलाई धेरैजनाले चाहिँ प्रायः मैले अब यही टिचिङ सेक्टरकै सरहरूलाई कुरा गर्दाखेरि धेरैले चाहिँ यो केयुले चाहिँ एकदमै राम्रो गरेको छ, केयु भएको भएर अलिकति थामिएको छ, टिचरहरूको यो जुन अभाव भन्ने कुराहरू धेरैले भन्नुभयो। अब मैले सरसँग चाहिँ दुईवटा कुरा प्रसङ्ग जोड्न खोजेँ। एउटा डिन सरले, हाम्रो सुशील सरले मलाई के भन्नुभएको थियो भने हामी विद्यार्थी समक्ष पुग्नै सकेनौँ, त्यो भएर हाम्रो पहिलाको जस्तो भर्ना जुन त्यो इन्ट्रान्समा जुन फ्लो थियो बिचमा धेरै घटेको थियो, अहिले फेरि अलिकति पिक लिन लागेको छ, त्यो फुलफिल भए तापनि त्यो भन्ने कुरा एउटा गर्नुभएको थियो। त्यसको ठ्याक्क विपरीत जस्तो मैले फेरि यो युनिभर्सिटी तरिकाले होइन है, अनि हजुरकोमा चाहिँ त्यो फ्लो अझसम्म पनि कायम छ। मैले त्यही बेलामा उहाँलाई भनेको थिएँ, सर एउटा कन्सल्टेन्सीले, एजुकेसनल कन्सल्टेन्सीले नौमा जाँदैखेरिबाट तपाईँ बाहिर जानुपर्छ है अब भनेर माइन्ड भर्न खोजेर उसले त्यहाँ आफूलाई एउटा कस्टमर बनाउँछ भने कन्सल्टेन्सीले सक्दो रहेछ भने राज्य झन् हजुरहरू त राज्य अन्तर्गतको हो भनेर मैले उहाँलाई एउटा यो कुरा सोधेको थिएँ, भनेको थिएँ। अब यो कुरामा हजुरहरूको एकदमै राम्रो अहिलेसम्म त्यो क्वालिटी नै भइरहेको छ भनेर। अनि धेरै स्कुलहरूले चाहिँ अब केयुले गर्दा हामीलाई सजिलो भएको छ, केयुले गर्दा सजिलो भएको छ भन्ने सँगसँगै मलाई अरू सरहरूले पनि ल विशेष गरी चाहिँ तपाईँहरूले कस्तो टिचरहरू उत्पादन गर्नुहुन्छ, मेन यो शैली भन्दा नि के के कुरामा चाहिँ आधारित रहेर भनेर चाहिँ धेरैजनाले चाहिँ मलाई यो प्रसङ्ग राख्नुहोस् है भन्नुभएको थियो। त्यो कारणले हजुरहरूले चाहिँ यो स्कुलहरूमा चाहिँ खास केमा हुन त अलिकति अलि अगाडि आएको छ तर एकदम छोटोमा के, र अनि सँगसँगै शिक्षकलाई चाहिँ के के कुरामा चाहिँ निखारता ल्याउन खोज्नुहुन्छ सर हजुरहरू?
हामी चाहिँ दुईटा हामीले जस्तो अघि सुशील सरले भन्नुभयो त्यो कथा हाम्रो पनि हो, तर हामी अलिक बढी प्रोएक्टिभ भएर काम गर्छौँ। इन्ट्रान्सको सङ्ख्या, विद्यार्थीको सङ्ख्या बिचमा हाम्रो घट्या पनि थियो, कोभिड पछि लगत्तै विद्यार्थी सङ्ख्या घट्या हो हामी कहाँ, त्यो लुकाउनु पर्दैन। तर हामीले के स्ट्रेटेजी ल्यायौँ भने केयुलाई कसरी चिनाउने त, गाउँठाउँमा कसरी चिनाउने, अर्बन सेन्टरहरूमा कसरी चिनाउने, त्यो एउटा कुरा हो। तपाईँलाई एउटा कुरा भनौँ, एउटा दुःखका साथ भनौँ, काठमाडौँका नाम चलेका स्कुलहरूमा गएर तिमी केयु पढ्छौ, टियु पढ्छौ, आइओयु पढ्छौ भन्दा पढ्दैनौ भन्छन्, केयु पनि पढ्दैनौ भन्छन्। होइन, मैले त यो एउटा सानोतिनो विद्यार्थीहरूसँग छलफल पनि गरेका थिएँ, 11 के अरे 12 पास भएका केटाकेटीहरूसँग, कसैको दिमागमा पनि नेपालमा बस्ने छैन। अब यसमा हामी सबैको कमजोरी छ, होइन, हामी सबैको कमजोरी छ। सुशील सरले उठाउनु भएको कुरा जायज, हामी विद्यार्थीमा पुग्न सकेका छैनौँ। सायद हामीले पुग्ने तरिका पनि जानेनौँ कि पुस्तान्तरण भयो, केटाकेटीहरूले खोज्ने र हामीले दिने तरिका मिलिरहेको छैन कि, त्यो त्यत्तिकै हामीलाई पनि पिर छ, चिन्ता छ। काठमाडौँ विश्वविद्यालयका सबै स्कुलमा, चाहे त्यो ल होस्, चाहे त्यो साइन्स होस्, चाहे त्यो इन्जिनियरिङ होस्, मेडिकल होस्, सबैतिर चिन्ता छ। यहाँ मात्रै होइन, भारतको पपुलेसन ठुलो छ। भारतमा अस्ति एकजना साथीसँग कुराकानी हुँदा उहाँले के भन्नुभयो भने हाम्रो ठुलो पपुलेसन छ तर घटिरहेको छ है युनिभर्सिटी आउनेहरू, स्लो छ, घटिरहेको छ। हामीले त्यो सङ्ख्या सबैले नोटिस गरेका छैनन्, तर हामीले मोडलिङ गरेर हेऱ्यौँ भने यसरी चाहिँ कति वर्षको हेऱ्यौँ भने घटिया छ। अमेरिकामा घटिया छ, अमेरिकाको अन्डर ग्रेजुएट एडमिसन चाहिँ घटिया छ होइन, गएको 15-16 वर्षमा। अझ कोभिडमा त चौपट भएको थियो, अझ अहिले पछि पनि त्यस्तो छ।
युरोपका धेरै युनिभर्सिटीमा एकपटक होला यो नर्वेको एउटा युनिभर्सिटीमा हाइड्रो पावर पढ्ने एकजना मात्रै विद्यार्थी हो भनेर भोला सरले मलाई भन्नुहुन्थ्यो, हाम्रो तत्कालीन भाइस चान्सलरले। यो भर्खरको कुरा हो।
हजुर हजुर,
त्यसले हामीले यसको अर्थ चाहिँ सिस्टमिक रिफर्म चाहिएको छ। रिफर्मले पनि हुँदैन होला, ट्रान्सफर्मेसनै चाहियो होला।
रूपान्तरण।
त्यो कता जानुपर्छ भन्ने कुरा चाहिँ हामीले सोधीखोजी गर्नुपर्छ होला। त्यही कुरालाई अध्ययन गर्न हामी एउटा यो युनेस्को चेयर पनि हो म, UNESCO chair in teacher education, हामी एउटा सेन्टर चाहिँ बनाउन खोज्दैछौँ, फ्युचर स्टडिज, फ्युचर्स एजुकेसनल फ्युचर्सको एउटा सेन्टर बनाउन खोज्दैछौँ युनेस्कोसँग सरसल्लाह गरेर। हामीले के गर्छौँ त शिक्षकलाई भन्दा हामी जे गर्छु भन्छौँ त्यही गर्छौँ। जस्तो एउटा उदाहरण, हामीले असाइनमेन्ट दियौँ, अनि असाइनमेन्ट दिएपछि उहाँहरूले गर्नुभयो, अनि हामी के भन्छौँ हाम्रो फ्याकल्टीलाई, त्यो सबैतिर भएको हुनुपर्छ, स्कुल अफ एजुकेसनमा फिडब्याक दिनुहोस् है, त्यो कति ठिक छ ठिक छैन गर्नुहोस्, ताकि भोलि ऊ स्कुल गएर पनि त्यही गरोस् क्या। केटाकेटीहरूलाई पढाउँदा होमवर्क चेक गर्ने, फिडब्याक दिने। अब यहाँ त होमवर्क चेक गर्ने नाममा रातो लाएर पठाइदियो, त्यो होइन नि त। फिडब्याक दिनु पऱ्यो, कमेन्ट लेख्नु पऱ्यो, के ठिक छ तिम्रो, के राम्रो छ के नराम्रो छैन त्यो भनिदिनु पऱ्यो नि त। त्यो कुरो हामी चाहिँ गर्न प्रयत्न गर्छौँ एउटा। दोस्रो कुरो, हाम्रो जो विद्यार्थी साथीहरू हुनुहुन्छ, स्कलर हुनुहुन्छ, उहाँहरूले पढ्नुपर्छ। यति कुरा पढ्नुहोस्, यो पढेको कुरा अपडेट गरिदिनुहोस्, प्रेजेन्टेसन गरिदिनुहोस्, सेयर गर्नुहोस्, क्लासरुम पार्टिसिपेसन, क्लासमा एक्टिभली पार्टिसिपेट हुनुहोस्। पार्टिसिपेट हुनु भएन भने तपाईँलाई हामी ग्रेड दिँदैनौँ, पास हुनुहुन्न भन्छौँ हामी। चाहे त्यो ब्लेन्ड फेस टु फेसको कुरा होस्, चाहे त्यो भर्चुअल कुरा होस्, जुन मोडलमा गरे पनि स्कुल अफ एजुकेसनको एउटा सिग्नेचर फिचर भनेको चाहिँ हाम्रो विद्यार्थी साथीहरू एक्टिभ हुनैपर्छ। अब कोही कोही केही केही कहिलेकाहीँ कमेन्ट आउँछ, फ्याकल्टीले यो हेरिदिनु भएन, यो गरिदिनु भएन, त्यतिखेर पनि हामी अघि पनि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, हाम्रो एचओडीहरू एक्टिभ हुनुहुन्छ, खोजी गरिरहनु भएको हुन्छ, कुन क्लास भएको छ कि छैन, आज क्लास भयो कि भएन, आजको क्लासमा शिक्षक समयमा आइदिनु भयो कि आइदिनु भएन, यो कुरा हामी निरन्तर हेर्छौँ, फलोअप गरिरहन्छौँ। र हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम एकदमै एक्टिभ छ, जसलाई हामी मुडल भन्छौँ। मुडल इन्स्टल गरेका छौँ र त्यहाँ करिकुलम, कोर्सहरू, कोर्स प्लानहरू कुन रूपमा राखेको छ छैन हेरिरहन्छौँ। मैले के क्लेम गर्दिनँ भने हामी पर्फेक्ट छौँ भन्दिनँ, तर we are trying our best to improve our self. मैले हाम्रो एउटा फेसबुक मेसेन्जर ग्रुप छ, त्यहाँ केही अगाडि लेखेको थिएँ, यो हायर एजुकेसन चलाउने, त्यसमा पनि रिसर्च गर्छु भनेर चलाउने इन्स्टिट्युसन बडो च्यालेन्जमा हुन्छ। किनभने मान्छे एजिङमा जान्छ, मान्छे त्यही रूपमा काम गर्दैन, उसलाई पुनर्ताजगी आफै चाहिन्छ, मैलाई चाहिन्छ। मैले बारम्बार हाम्रो साथीहरूको टिममा भन्ने गरेको छु, मैले पढिनँ, हप्तामा कमसेकम एउटा पेपर पढिनँ भने मेरो ब्रेन सेलहरू एक्टिभ हुँदैन नि त, होइन? त्यस कारणले यो कुरो चाहिँ कस्तो हो त भन्दा, यो कुरा हामी लिडरहरूले के थाहा पाउनुपर्छ भने मेरो ह्युमन रिसोर्स त्यो अनुसार मुभ भएको छ कि छैन। ऊ चाहिँ जस्तो टाइम एन्ड टास्क पनि हुँदैन क्या, पछि पछि हुँदै गएपछि तपाईँ एकदम विचार गर्नु होला, सुरुमा चुस्त दुरुस्त काम गर्ने त्यो संस्था पछि गएपछि स्लो हुँदै जान्छ, रेस्पोन्ड गर्दैन, राम्रो काम गर्दैन। किन भन्दाखेरि त्यो संस्था चलायमान बनाउन सकिया छैन, त्यहाँको लिडरसिप एजिङमा गयो होला, त्यहाँको वर्कफोर्स एजिङमा गयो होला, त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ इन्स्टिट्युसनले थिङ्क गरिरहनु पर्ने रहेछ। हाम्रा लागि पनि त्यही नै कुरा हो। हामी जतिखेर सुरेश राज शर्माले स्थापना गर्नुभयो 1992मा, म 1998मा पसेको, त्यहाँ प्रवेश गरेको होइन, एकदमै अब मिड ट्वेन्टिजमा पसेको मान्छे म अहिले त्यहाँ छु होइन। त म पनि त एजिङमा जान्छु होला, मैले पनि त्यो एनर्जी अनुसार काम गर्न सक्दिनँ। त्यसो हो भने के हो त? वर्कफोर्स, हाम्रो वर्कफोर्स पनि एजिङमा गएको छ, हाम्रो धेरै स्टाफहरू अब रिटायरमेन्टको स्टेजमा पुग्नु भएको छ, फ्याकल्टीहरू पुग्नु भएको छ, के हो त अब? त्यो कुरो हामीलाई पनि जरुरी भएको छ, पुस्तान्तरण जरुरी छ।
पुस्तान्तरण।
पुस्तान्तरण मात्रै होइन, उमेर धेरै भएको मान्छेले चाहिँ कसरी आफूलाई पुनर्ताजगी गर्छ त, कसरी डाइभर्सिफाई गर्छ त, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। अस्ति एउटा रिपोर्ट मैले पढाएको थिएँ, यो मेडिकलको रिपोर्ट हो। जुन देश एकदमै त्यो आर्थिक हिसाबले विपन्न थियो, धेरै स्ट्रगल गर्नु पर्थ्यो र वात्तै माथि आयो, अफ्रिकाका केही देश, एसियाका केही देशहरू, ती देशहरूमा पछिल्लो समयमा यो दिमाग सम्बन्धी रोग हुन्छ नि, बिर्सिने रोगहरू बढी हुन थालेछ। किन भन्दाखेरि उनीहरूले जुन ढङ्गले दिमाग खियाउँथे, शरीरको परिश्रम गर्थे होइन, जुन ढङ्गले अब लेख्ने पढ्ने पनि किन हराएर गयो त भन्दाखेरि अब मोबाइल चलाउने, ल्यापटप चलाउने होइन, युट्युब भिडियो हेरेर रिल्याक्स गरेर बस्ने, त्यसको ठुलो कस्ट छ। अब त्यो वर्कफोर्सको पनि कस्ट छ। वर्कफोर्स लेजी हुँदै गयो भने के हुन्छ, त्यो संस्था गतिलो हुँदैन।
मैले अस्ट्रेलियाको एउटा इन्स्टिट्युसनको उदाहरण दिएँ नि, त्यहाँ एकजनाले एउटा आर्टिकल लेखाएको छ त्यो स्टुडेन्ट सेटिस्फ्याक्सन सर्वेको बारेमा। उसले के भनेको, किन कन्सिस्टेन्टली स्टुडेन्ट डिसेटिस्फाइड भएको छ, त्यो म्याचै भइरहेको छैन। यो यहाँ मात्रै होइन, विकसित मुलुकमा नि भएको छ, म्याचै भइरहेको छैन कि त्यो वर्कफोर्स जसरी मुभ हुनुपर्थ्यो, जुन लेभलको विद्यार्थीहरू आए, विद्यार्थी कम्पिटेन्ट हुँदै आए, छानिएर आए, रिसर्च गर्न आए, ब्याचलर मास्टर्स पढ्न आए, त्यो कम्पिटेन्स अनुसार ह्युमन रिसोर्स छैन। हामी केयुमै पढाए एकजना विद्यार्थी अस्ट्रेलियामा, म 2024मा जाँदा भेटेको थिएँ। सर यहाँ काठमाडौँ युनिभर्सिटीमा जतिको पढाइ यहाँ हुँदैन, किन भनेको विभिन्न छ। एउटा फोर्स के छ त भन्दाखेरि एकदमै तपाईँको बजारलाई मात्रै सबै, उपभोगलाई मात्रै सबै कुरा मान्ने, नेपालमा मात्रै होइन विदेशमा पनि त्यो भइसकेको छ। र जुन स्तर हो त्यसको, त्यो स्तर घटेको छ। किनभने उसले सतही कुरा गरेर दुई चारवटा भनौँ न झलकमलक गरेर मात्रै सिकाइ त राम्रो हुँदैन। त्यसका लागि चाहिने जुन पठन संस्कृति हो, पढ्ने कुरा हो होइन, त्यो त फ्याकल्टीले पनि त्यत्तिकै गर्नु पर्यो। त्यसमा त्यो च्यालेन्जमा हामी अलरेडी फस्या छौँ, नेपाल सबै नै फस्या छौँ।
सबै नै फँसे अथवा पढाउनु
कम होला केयुमा होइन, अर्कोमा अलिक बढी होला, तर हामी फस्नेवाला छौँ। त फस्ने कुरालाई चाहिँ हामीले बेलैमा रेकग्नाइज गरौँ। भोलि हामी सबै डिमेन्सिया, अल्जाइमर के के भएर चाहिँ 60 वर्ष नपुग्दै हो, किनभने हामीले चाहिँ त्यो किताब पढेनौँ, आर्टिकल पढेनौँ, लेखेनौँ, हात चलाएनौँ होइन, डिजिटल दुनियाँमा मात्रै बस्यौँ भने त्यो खतरा त्यत्तिकै छ।
डिजिटल दुनियाँमा मात्र बस्यौँ।
डिजिटल दुनियाँ चाहिँदैन भने पनि चाहिन्छ, त्यसको भनौँ न त्यो बुझ्नु पर्यो, विषयवस्तु धेरै त्यहाँ छ, तर त्यो अनुसार पढ्ने, आइडियामा अपडेट हुने काम गरेनौँ भने चाहिँ हामी अगाडि बढ्दैनौँ। त्यसैले मैले त के भन्छु भने सकेसम्म हामी जो प्राध्यापक छौँ हप्तामा कमसेकम एउटा किताब त पढेर कसैले सक्दैन होला हप्तामा पुरै फुल टाइम हुनु, एउटा आर्टिकल पढौँ, एउटा आइडियामा काम गरौँ, एउटा आइडियामा अपडेट हौँ भन्ने मेरो चाहिँ रिक्वेस्ट त्यतापट्टि रहन्छ।
सरलाई मैले अघि एउटा प्रसङ्ग भनेको थिएँ नि, यो जुन हजुरको राज्यले गर्न नसकेको कुराहरू, प्रोजेक्टहरू चाहिँ हजुरले कसरी फन्डिङहरू अथवा
यस्तो छ, त्यसमा दुई तिनवटा तरिका के छ भन्दाखेरि हाम्रो चाहिँ नर्वेजियन गभर्मेन्टले हामीलाई धेरै सहयोग गर्यो काठमाडौँ विश्वविद्यालयलाई, इन्जिनियरिङ, एजुकेसन र इन्भाइरोमेन्ट साइन्सको डिपार्टमेन्टलाई, र कतिपय ल्याबहरू, कतिपय इन्फ्रास्ट्रक्चरहरू हामीले त्यही बनायौँ। जस्तो भर्चुअल क्लास अहिले हामी चलाउँछौँ, यसमा चाहिँ नर्वेजियन नोराडलाई विशेष धन्यवाद म दिन्छु। म आफै त्यो प्रोजेक्टको कोअर्डिनेटर भएर स्कुलको ट्रान्सफर्मेसन, फ्याकल्टी ट्रेनिङदेखि सर्भर राख्नेदेखि लिएर सबै रिसर्च गराउनेदेखि लिएर त्यसरी फ्याकल्टी ट्रेनिङ पनि त्यसले गरियो। त्यसैले यसमा नर्वेजियन फन्डिङको ठुलो सहयोग छ। त्यसै गरेर हाम्रो इन्जिनियरिङ बनाउन पनि त्यहाँको एनटिएनयुदेखि लिएर अरू नोरेड प्रोजेक्टदेखि लिएर अरू विभिन्न प्रोजेक्टहरूले इभन नर्वेजियन एम्बेसी, यहाँ भएको एम्बेसीको ठुलो सहयोग छ। त्यसलाई हामी नजरअन्दाज गर्नै हुँदैन, त्यसमा कृतज्ञ बन्ने कुरै हुँदैन, उहाँहरूको विशेष यसमा सहयोग छ। त्यो कारणले नै अहिले मलाई लाग्छ स्कुल अफ एजुकेसनमा यदि त्यो खालको फन्डिङ सहयोग त्यतिखेर थिएन भने it was फलामको चिउरा चपाउनु सोसर थियो। किनभने एक राउन्डमा करिकुलम त्यही फन्डिङ अनुसार हामीले एड्याप्ट गऱ्यौँ, मुडल इन्स्टल गऱ्यौँ, सर्भर बनायौँ, सर्भर किन्यौँ, सर्भरका लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू उहाँहरूले नै दिनुभयो। त्यसले गर्दाखेरि त्यो अनि त्यो माथि फ्याकल्टी ट्रेनिङ पनि गरिदिनु भयो। त्योभन्दा ठुलो सहयोग त अरू के हुनसक्छ र?
हुन्छ, यो मात्रै सोध्नु। अनि सर मैले एउटा फरक प्रसङ्गमा मैले यो निर्माण व्यवसायी महासङ्घको केन्द्रीय सदस्य प्रमोद लामिछाने सरसँग मैले पोडकास्ट गरेको थिएँ कि उहाँसँग मैले इन्जिनियरहरू किन बेरोजगार छन् अथवा के छन्, इन्जिनियरको राम्रो पारिश्रमिकको कुरा यो तरिकाले कुरा गर्दा उहाँले चाहिँ एक तहको असन्तुष्टि कसरी व्यक्त गर्नुभएको थियो भने यो भाष्य किन बनाइयो, अहिले नेपालमा 18,000 भन्दा बढी आयोजना छन्, एक ठाउँमा केही नभए पनि तपाईँको इन्जिनियर सिभिल होस् अथवा अरू कुनै होस् तपाईँको 2 या 3 जना चाहिन्छ भनौँ सामान्यमा। त्यहाँ अकाउन्टेन्टदेखि लिएर अरू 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 त्यो अर्को कुरा छ इन्जिनियरको कुरा गर्दा। अनि तर हामीलाई दक्ष जनशक्ति अभाव भएर हामीले 5 चोटिसम्म भ्याकेन्सी अनाउन्समेन्ट गर्नु परेको हुन्छ अथवा बाहिरबाट ल्याएर गर्नु परेको हुन्छ अथवा हामीले चाहिँ त्यो ल यति नै भयो यहीँबाट एडजस्ट गरौँ भन्ने तरिकाले बढ्नुपर्छ। यो कुरा युनिभर्सिटीहरू हामीसँग प्रायः आएको हुँदैनन्। युनिभर्सिटीहरूले चाहिँ हामीसँग अप्रोच गरे हामीले गर्दा पनि रेस्पोन्स पाएको हुँदैनौँ भन्ने कुरा गर्नुभएको थियो सर मलाई चाहिँ।
यस्तो छ, यसमा हाम्रो मान्यताहरू जिम्मेवार छन् दुवै पक्षको। हामीले चाहिँ विश्वविद्यालयमा पढाउनु भनेको कम्युनिटीलाई खासै वास्ता नगर्नु भन्ने जुन मेसेज थियो नि हिजो, त्यो फाउन्डेसनमा हामीले विश्वविद्यालय बनाएका छौँ र त्यो मान्यतालाई चिर्न पनि बहुत गाह्रो छ। एउटा विश्वविद्यालय नै त्यसका लागि दोषी छन् पहिलो। दोस्रो कुरो चाहिँ समुदाय पनि विश्वविद्यालयलाई कसरी अप्रोच गर्ने जानेको छैन। जस्तो निर्माण व्यवसायीको समुदाय छ, अरू अरू विभिन्न समुदाय छन्, त्यो छ। हामीले नै यो समुदायसँग जुन स्कुल, हाम्रो समुदाय त स्कुल हो नि त, स्कुल हो, पालिका हो होइन, यिनीहरूसँग काम गर्दा सुरुमा हामीलाई पनि त्यो हर्डल भयो। हामीलाई के भयो भने विश्वविद्यालयकै केही थरी साथीहरूले चाहिँ होइन कहाँ जान्छ, हामी त आइभरी टावरमा बसेर ज्ञान बनाउने, अघि तपाईँले भने जस्तै तारे होटलमा गएर, मन्त्रालयमा गएर पोलिसीमा ठुला ठुला कुरा गर्ने। मैले चाहिँ के भने त्यतिखेर भन्दाखेरि पोलिसी भनेको समुदायबाटै बन्छ, डेटा त्यहीँबाट आउँछ। त्यसले गर्दाखेरि युएसमा हाम्रो जुन अङ्ग्रेजीमा एउटा छ एकाडेमिक कन्ट्रोल, एकाडेमिक डिमान्ड भन्छौँ क्या हामी धेरै, यस्तो हुनुपर्छ एकाडेमिया भनेर हामी भन्छौँ। त्यसमा एउटा छुटेको कम्पोनेन्ट चाहिँ समुदाय हो। जस्तो निर्माण व्यवसायी समुदाय त इन्जिनियरिङको लागि त ठुलो एउटा हो नि त, अरूको लागि पनि हो, म्यानेजमेन्टका लागि पनि हो, तर 18,000 परियोजना छन् भनेपछि त 3जना भन्यो भने त होइन 54,000 त ती त्यसै इन्जिनियर नै खपत भयो, अरू पनि हुन सक्थे।
54,000 इन्जिनियर नै भयो।
त्यसमा चाहिँ हाम्रो दोष हो, विश्वविद्यालयको हो प्राइमरीली, किनभने हामीले उसलाई के चाहिन्छ, आखिरी हामीले चाहिने कुरा पनि त हो नि त, उसलाई के चाहिन्छ भन्नेतिर हामीले ध्यानै दिएनौँ। हामीले हाम्रो फन्डामेन्टलमा खुब रमायौँ, हामीलाई त यो फन्डा चाहिन्छ त्यो चाहिन्छ भने त्यो फन्डा कहिले पनि युज हुँदैन। युज नहुने फन्डामेन्टल पढाएर केटाकेटी अथवा विश्वविद्यालयमा आएको मान्छेहरूलाई त्यसको लागि तयार गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले भुल्यौँ जस्तो मलाई लाग्छ। त्यसमा उहाँले उठाउनु भएको कुरो जायज हो, किनभने अर्को पनि छ, हामीले कस्तो जनशक्ति तयार गऱ्यौँ भने जनकपुरको मान्छे काठमाडौँमा आएर पढ्छ, जनकपुर जाऊ न स्कुलमा टिचर हुन भन्यो भने होइन जान्न, म काठमाडौँ नै बस्छु भन्छ।
हजुर।
त्यो एउटा त्यो खालको मानसिकताले पनि काम गरेको छ। कतिपय डाक्टर, इन्जिनियर, अब राम्रो पढाउने टिचरहरू, म्याथ टिचरहरू, साइन्स टिचरहरू दूर दराजमा गएर काम गर्न चाहँदैन होइन, काठमाडौँमै चाहिएको छ। त्यसले गर्दा पनि अलिकति त्यसको फल आउट चाहिँ त्यसरी पनि भयो जस्तो मलाई लाग्छ।
अब अहिले झन् विश्वविद्यालयहरूमा अब सबैतिर नै अलिकति यो रेसियो घटेको छ भन्ने कुरा त हामीले धेरै कुराको हजुरले इन्डियादेखि अमेरिकादेखि अस्ट्रेलिया सबैतिरको भनिसक्नुभयो। एक सबैलाई यो च्यालेन्ज छ, सँगसँगै अहिले यो प्रविधि र एआई आएको छ नि सर, यसले गर्दा त उस्तै पऱ्यो भने त हजुर अब मेडिकलमा त लगभग अब डक्टर नै यतिसम्ममा चाहिँदैन, एआईले नै गर्छ भन्ने जस्तो कुरा पनि आइरहेको छ। अब शिक्षा पनि त्यही हुने होला, अब यसलाई चाहिँ अब यही भाष्य खडा हुने होला भनेपछि अब यसलाई चाहिँ हामीले यो प्रविधि मैत्री बनाएर चाहिँ अब यो प्रविधिले शिक्षामा चाहिँ नखाने तरिकाले हो भने त अघि नै अघि हजुरले सुरुमा त भन्नुभएको थियो, यो बारेमा अलिकति हजुरले कसरी गर्न सकिन्छ सर?
यस्तो हो, हामी अब डाक्टरको बारेमा त त्यति धेरै म भन्न सक्दिनँ। जस्तो हिजो अस्ति घरमा एउटा मेडिसिन आयो अनि त्यो मेडिसिन चाहिँ मैले एआईको राम्रै टुलमा प्रयोग गरेर के रहेछ त यसको भन्दाखेरि यसले 3 पेज जेनेरेट गरिदियो त्यसले इन्फर्मेसन, यस्तोको लागि हो, यस्तो हो, यस्तो हो भनेपछि अब त्यो चाहिँ हुनेवाला छ। अब त्यसले सर्जरी गर्छ कि गर्दैन, कुन प्रेसिजनमा काम गर्छ, त्यो चाहिँ अर्कै विषय भयो, त्यसमा त मान्छे चाहिन्छ नै होला। जहाँसम्म शिक्षकको कुरा छ, शिक्षक रिप्लेस गर्छ त म भन्दिनँ, तर यदि हामी टु मेकानिकल भइराख्ने हो भने हामीले मान्छेले भन्दा सयौँ गुणा बेटर चाहिँ रोबोटले काम गर्न सक्छ। यदि मेकानिकल तपाईँले मल्टिपल चोइसमा मात्रै काम गर्ने होइन, तपाईँले रुटिन प्रब्लम सल्भिङमा मात्रै काम गर्ने, तपाईँले कण्ठ गराउने कुरा मात्रै गर्ने हो भने त्यो चाहिँ रोबोटले राम्रोसँग गरिदिन सक्छ। त्यसले चाहिँ त्यो कण्ठ गर्ने तरिका पनि मान्छेले भन्दा बेटर सिकाइदिन सक्छ। त मान्छेको कुरा चाहिँ के हो भने ह्युमन इन्टेलिजेन्स चाहिँ जेनेरेटिभ छ भन्ने कुरालाई इस्टाब्लिस गर्नु पऱ्यो, ताकि हामी राम्रोसँग त्यो म्याथलाई क्रिएटिभली बुझाउन सक्छौँ, साइन्सलाई क्रिएटिभली बुझाउन सक्छौँ, उसँग राम्रो कम्युनिकेसन गर्न सक्छौँ, रोबोटको भन्दा बेटर कम्युनिकेसन गर्न सक्छौँ, बेटर इन्टेलिजेन्स हामीसँग छ भन्ने कुरा चाहिँ प्रुभ गर्ने दिन आयो हाम्रो। त्यो भनेको के हो भन्दा हामीले एकदमै मेकानिकल काम गर्ने हो भने चाहिँ मान्छे चाहिँदैन। अब ग्रेजुअली अब कति वर्ष लाग्छ त्यो त अर्कै कुरा हो होइन, तर त्यो चाहिँ अब त्यो इन्डिकेसन चाहिँ भइसक्यो। मेकानिकल काम गर्न मान्छे चाहिँदैन भनिसकेपछि मान्छेलाई पनि एउटा च्यालेन्ज हो। के हो भने हाम्रो ब्रेन सेलहरू, अब यो चाहिँ मेडिकल डाक्टरहरूले अथवा यो कन्सियसनेसमा रिसर्च गर्नेहरूले, न्युरोफिजियोलोजी न्युरोबायोलोजीवाला साथीहरूले भन्नु होला कि हाम्रो अहिले पछिल्लो पटक मैले पढिराखेको र ओरिसम चाहिँ के छ भन्दाखेरि अब त्यो हाम्रो हरारीले भनिराखेको कुरा एउटा डाइमेन्सन भयो। अब चाहिँ होइन कन्सियसनेस ठुलो कुरा हो, इन्टेलिजेन्स भन्दा त्यो एकदमै हो, आजभन्दा 5000 6000 वर्ष अगाडि नै त्यो इस्टाब्लिस भएको कुरा हो, अहिले नयाँ कुरै होइन। चेतना ठुलो कुरा हो बुद्धिभन्दा। त चेतना अब रोबोटमा चेतना हुन्छ कि हुँदैन भन्ने अहिले डिबेट भइरहेको छ। कतिले अब हुन्छ, अब यो पनि कन्सियसनेस रेज भइराखेको छ होइन, इन्टेलिजेन्स पनि अ फर्म अफ कन्सियसनेस हो। त त्यसरी हेर्दा चाहिँ हाम्रो सिकाइ स्टप भयो भने के हुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो।
त शिक्षकको काम, हामी प्राध्यापकहरूको काम चाहिँ हाम्रो सिकाइलाई कन्टिन्यू गर्नु हो। एआईलाई प्रयोग गर्ने तर सिकाइलाई कन्टिन्यू हो। त्यहाँनिर हामीले काम गरेनौँ भने शिक्षकको काम चाहिँ छैन।
यसैमा ठ्याक्क पूरक प्रसङ्ग चाहिँ अहिलेको बच्चाहरू हेऱ्यौँ भने जुन यो 8, 9, 10 यस्तै उनीहरू चाहिँ हजुरको भेटमा बोल्न नसक्ने तर अनलाइनमा च्याटमा मजाले बोल्ने हुन्छन् नि। अनि अब यहीँबाटै मैले एउटा सिनारियो लिन खोजेको चाहिँ उनीहरू त अहिले नै व्यक्तिसँग, टिचरसँग वा व्यक्ति पनि त टिचर भयो नि, टिचर पनि व्यक्ति भयो भनेपछि व्यक्तिलाई आधार मान्दा ऊ अहिले नै टिचरबाट ऊ टाढा भइसक्यो, जबकि ऊ अब टेक्नोलोजीमा युज टु भइसक्यो। भनेपछि त एक हजुरहरू अपडेट हुँदै गर्दा पनि मानौँ हजुरहरू एकदमै अपडेट हुनुभयो, त्यो प्रोडक्ट निकाल्नुभयो, तर के छ भने बच्चाहरू नै अब आफै नै बढी अब टेक्नोलोजीमा अभ्यस्त छन्।
यस्तो छ। अब हामीले त्यसको अर्थ यस्तो हो, त्यसलाई यसरी बुझौँ, जेनेरेसनल चेन्ज एकदमै इम्पोर्टेन्ट कुरा हो, सधैँ हुन्छ। म मेरो पिताजीहरूको जेनेरेसनभन्दा म अर्को जेनेरेसनको मान्छे भएँ, उहाँहरूभन्दा फरक भएँ होला, मभन्दा मेरो बाबुहरू फरक हुन्छन्, यो स्वाभाविक हो। त्यसलाई एक्सेप्ट गरौँ पहिले चाहिँ। त्यसलाई एक्सेप्ट गरेर शिक्षक पनि त्यसरी नै तयार हौँ। हामीलाई अब हिजो हामी गुरु ब्रह्मा गुरु विष्णु भन्ने ट्रेडिसनबाट हुर्क्यौँ होला, अब अर्कै बन्लान्, साथी जस्तो व्यवहार गर्लान् अथवा अर्को ह्युमन बिइङको रूपमा व्यवहार गर्लान्। त्यो कुरा अब त्यो स्वाभाविक हो। टेक्नोलोजी भएपछि हामी पनि त्यही गर्न थालेका छौँ होइन, we use होइन, हामी चाहिँ कम्युनिकेसनलाई त्यसरी नै युज गर्न थालेका छौँ भनेपछि केटाकेटीले मात्रै गरे भनेर त्यसमा ल्यामेन्ट गर्नु जरुरी छैन। त्यसकारण हामीले हिजोको बच्चा, हामी बच्चा हुँदाको बच्चा खोज्ने होइन क्या, अहिलेको बच्चा अटोमेसनको टास्क छ भने खोज, डेफिनेसन खोज, कहाँबाट ल्याउँछौ, एआईबाट जेनेरेट गरेर डेफिनेसन लिएर आऊ होइन। जस्तो म्याथमेटिक्सको पनि कम्प्लेक्स प्रब्लम सल्भिङ चाहिँ एआईले गरिदिन्छ। एउटा तपाईँलाई भनौँ, शिक्षकलाई त्यो थाहा नहुन सक्छ, केटाकेटीहरूलाई सबै थाहा भएर त्यहाँबाट जेनेरेट गरेर होमवर्क गरेर लिएर जान्छन्। अब के भन्नु पऱ्यो भने अब शिक्षक चाहिँ कुन लेभलको, ए त्यो चाहिँ विभिन्न एआईका टुलले यस्तो आन्सर जेनेरेट गर्दो रहेछ, अब यो कम्पेयर गराउनु पऱ्यो, तिमीले गर्यो भने यस्तो हुन्छ, उसले गर्यो भने यस्तो हुन्छ, यो कम्पेयर गराउनु पऱ्यो। त्यो खालको कन्सियसनेसमा चाहिँ शिक्षक साथीहरू पुग्नु पऱ्यो क्या होइन। एआईले यो जेनेरेट गर्यो, एउटा टुलले, अर्कोले यो गर्यो, तिमीले यो प्रम्प्ट दियौ, उसले यो प्रम्प्ट दियो, यो प्रम्प्ट दिँदा यो आयो। अब प्रम्प्टको पो क्वालिटी हेर्न थाल्नुपर्ने होला त कतिपय केसमा होइन र। जस्तो हामीले ब्लुम्स ट्याक्सोनोमी पढाउँछौँ, त्यसमा चाहिँ रिकल अनि त्यसपछि कम्प्रिहेन्सन अथवा अन्डरस्ट्यान्डिङ, त्यसपछि एप्लिकेसन, यो तिनवटा कुरा छोडिदिए हुन्छ एआईले। कहाँबाट माथि एनालिसिस, इभ्यालुएसन र क्रिएसन चाहिँ अब ह्युमन स्फेयर हो भनेर त्यहाँबाट काम गर्यो भने होला होइन। होइन हामीले चाहिँ त्यो तलै मात्रै बस्छौँ, शिक्षकै हामी तल बस्छौँ, रिकलमा मात्रै बस्छौँ अनि अन्डरस्ट्यान्डिङ र एप्लिकेसनमा मात्रै हामी बस्छौँ भन्दा त्योभन्दा बेटर मै जति जाने पनि मभन्दा बेटर एआईले गरिदिन्छ, टेक्नोलोजीले गरिदिन्छ।
त्यो युज गर्न बच्चाले जानेका हुन्छन् उनीहरूले
हामी शिक्षक रिडन्डेन्ट हुन्छ त्यसपछि त। अन्त रोबोट ल्याएर राख्ने अथवा अटोमेसनको टुलमा काम गर्ने बाहेक अर्को विकल्प हुँदैन। तर शिक्षा अटोमेसन मात्रै होइन क्या, शिक्षा चाहिँ त्योभन्दा बियोन्ड हो, क्रिएसन हो, इभ्यालुएसन हो, जजमेन्ट दिने कुरा पनि हो, सही जजमेन्ट दिने पनि बनाउनुपर्छ हो। त्यहाँनिर शिक्षकको रोल चाहिन्छ। एनालिसिस गर्न सक्ने, एनालिसिस भनेको पनि त कतिपय अटोमेसनबाट एनालिसिस, तर एनालिसिसमा पनि त तपाईँ कम्पेयर, कन्ट्रास्ट, भ्यालु जजमेन्टको कुरा क्रमशः हुँदै जाने भएकोले हायर अर्डर थिङ्किङको लागि चाहिँ शिक्षक तयार हुनुपर्छ। मैले चाहिँ त्यो बाहेक अर्को विकल्प छैन र हामी पनि बारम्बार त्यही भनिराखेका छौँ। हामीले जहाँ पढाइराखेका छौँ, हामी अहिले करिब करिब अब एक वर्षमा हामी करिकुलम ट्रान्सफर्म पनि गर्छौँ यो लाइनबाट। हामी अहिले थिङ्किङ पनि गरिराखेका छौँ। अस्ति म एउटा इन्टरनेसनल कम्युनिटी, यो एआई इन एजुकेसन कम्युनिटीमा म पनि कोलाबोरेसन गरेर काम गरिरहेको, म आफै बुझ्ने प्रयत्न गरिरहेको छु। एआईको एक्सपर्ट भयो होइन, अब एआईको एक्सपर्ट भन्दा एआईको थियोरी मात्रै जानेर हुँदैन, एआई कसरी बन्छ भनेर एआईको प्र्याक्टिकल युज चाहिँ कसरी भइरहेको छ, कसरी एआईका टुलहरू बनिरहेका छन्, त्यस्तो टिमहरूसँग हामी काम गरिरहेका छौँ। त्यसरी गर्दाखेरि चाहिँ हामीले हायर एजुकेसनको करिकुलम ट्रान्सफर्मेसन नगरी हुँदै हुँदैन। अस्ट्रेलियाका दुई तिनवटा युनिभर्सिटीले रिसेन्टली गरे, उनीहरूले के भन्यो भने अब 6 महिनाको हामी चाहिँ इम्प्लिमेन्ट गरेर हेर्छौँ अनि तिमीहरूलाई सेयर गर्छौँ, उनीहरूले पनि भनेका छन्। हामीलाई केही इन्डिकेसन थाहा छ के गर्नुपर्छ भन्ने केही केही कुरा थाहा छ, तर कम्प्लिट हामीलाई पनि थाहा छैन, गर्न खोज्दैछौँ। यति कुरो चाहिँ मैले अहिले भने।
हुन्छ। अब सरसँग एउटा अलिकति व्यक्तिगत जस्तो त्यो यो हजुरको तहले ओहदाले गर्दा लाग्ने त्यो ओहदाको लागि एउटा प्रश्न सोध्छु। त्यसपछि हामी चाहिँ अब अहिले यो जुन नयाँ सरकार आउँदै गरेकोमा धेरै नयाँहरू हुनुहुन्छ, त्यो कारणले त्यता चाहिँ हजुरको शिक्षामा छुटाउनु नहुने कुरा भनेर हामी त्यो प्रसङ्गमा जाउँला छोटोमा। मैले सरसँग एउटा के सोध्न खोजेँ भने यही कुरा डिन डिन भएको कारणले मैले कम्पेयर गर्न खोजेको भन्नाले सहज हुन्छ भनेर उहाँ सरले मलाई, मैले सरलाई सोधेको थिएँ, सर यो उहाँले नै भन्नुभएको थियो यो धेरै यो पोस्टमा डिनमा बसिसकेपछि आफू धेरै बाहिर जानुपर्ने हुन्छ, विदेशहरू जानुपर्ने हुन्छ, अनि त्यसपछि तर यहाँ मान्छेले चाहिँ विदेश भ्रमणको मोह राख्यो भनेर चाहिँ आरोप लगाए मलाई। त्यो मान्छेले बुझेनन् म किन गएँ भन्ने कुरा मलाई कसैले सोधेन, तर चाहिँ आरोप मात्र बाहिर यस्तो आयो, त्यो भएर अलिकति समय चाहिँ म बाहिर गएको थिइनँ भनेर एउटा शब्द एउटा प्रसङ्गमा भन्नुभयो। सँगसँगै मैले उहाँलाई अर्को के सोधेको थिएँ भने सर यो माथिल्लो तहहरूमा, विश्वविद्यालयको माथिल्लो तहहरूमा हुँदै गर्दा एउटा संस्थामा बाहिरी पिआर नभएको मान्छे गए पनि उति नै फ्रुटफुल हुने हो कि होइन? अब यो डिनको तहमा हजुर हुँदै गर्दा चाहिँ हजुरको बाहिरी सम्पर्क छैन, बाहिरी चिनजान अरू छैन भने पनि त्यहाँबाट काममा रोकावट कुनै केही फैलावटमा समस्या आउँदैन कि, अथवा कहिलेकाहीँ अलि दायरा फराकिलो भएको, पहिचान फराकिलो भएको व्यक्तित्व आउँदै गर्दा त्यसले झन् अझ बढी राम्रो हुने हो भनेर सोधेको थिएँ कि सर।
यसमा दुइटै कुरा हुन्छन्। तपाईँले मलाई सोध्नु, म त कम विदेश भ्रमण गर्नै पर्छु यदि मलाई सोध्नुहुन्छ भने, किनभने मलाई त्यो मोह पनि छैन, जाउँ भन्ने पनि छैन।
हजुर।
त कतिपय केसमा म जान्छु जहाँ आवश्यकता पर्छ। जस्तो अब एउटा यो युनेस्को चेयरको प्रोग्राम छ, त्यहाँ म नगई हुँदैन। पहिले इन्डियामा पनि भएको थियो, म गएको थिएँ। अब यो उहाँहरूको इन्स्टिट्युसनल कन्टेक्स्टमा होला, मलाई थाहा छैन, तर इन्टरनेसनलाइजेसन भन्ने एउटा कन्सेप्ट हुन्छ। त्यस कारण अब यो विदेश ट्राभल गर्नु यो नन इस्यु हो, त्यो जसले उठाउँछ त्यो नबुझी उठाउँछ। किनभने आजको जमानामा विदेशबाट पनि हामी यहाँ भिजिट गर्ने त्यत्तिकै आइराखेका हुन्छन्, हामी पनि ट्राभल गरिराख्नुपर्छ। सायद मभन्दा बढी मेरा फ्याकल्टीहरू ट्राभल गर्छन् होला, त्यो बुझ्नुभयो भने।
होला।
त्यसैले मलाई पनि त्यस्तो आरोप आएको छ जस्तो मलाई लाग्दैन, होइन, त्यो छैन। तर
होइन, मैले आरोपै चाहिँ लगाएको होइन सर, म
विदेश भ्रमण चाहिँ नि युजफुल हुने ढङ्गले इन्स्टिट्युसनल उसको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ सिकाइका लागि पनि कोही मान्छे कोही कोही चाहिँ के पनि हुनसक्छ भने त्यो पदमा बल्ल बल्ल पुगेको हुन्छ, लौ न म घुमिहालौँ यो बेला भन्ने पनि हुनसक्ला, होइन। तर त्यसलाई पनि इन्स्टिट्युसनल डेभलपमेन्टको हितमा प्रयोग गरेदेखि गजब हुन्थ्यो। जस्तो म अहिले इन्डिया गएँ, बिएड कलेजहरूसँग हामी कोलाबोरेसन गर्ने कुरा गऱ्यौँ। अस्ति चाइना हामी गयौँ, चाइनासँग चाहिँ हामीले फर्दर स्टुडेन्ट ल्याउन के कोलाबोरेसन गर्छौँ छलफल गरिराखेका छौँ, होइन। अस्ति हामी फिनल्यान्ड गयौँ, एउटा प्रोजेक्टको सिलसिलामा गयौँ, हामीले फ्युचर स्टडिजको बारेमा अलिकति कुराकानी गऱ्यौँ, विश्वविद्यालयको कोलाबोरेसन कसरी हुन्छ भनेर कुरा गऱ्यौँ। त्यसले ट्राभललाई तपाईँ कसरी लिनुहुन्छ? Is it like just fun, just relaxation, अथवा होइन त्यहाँबाट चाहिँ म केही न केही मेरो इन्स्टिट्युसनको बिजनेसको लागि काम गर्छु भन्ने हो भने I think this is very very important.
अनि यो जुन अर्को मैले यो पहिचान फराकिलो भएको प्रसङ्ग जोडेको थिएँ।
होइन, त्यो त आवश्यक हुन्छ इन्स्टिट्युसनल, होइन, पहिचान फराकिलो भएको कुरा प्रयोग भयो भने त्यो प्रयोगमा आयो, त्यो विश्वविद्यालयको लागि, त्यो स्कुलको लागि, त्यो फ्याकल्टीको लागि, त्यो डिपार्टमेन्टको लागि भने त गजबै हुन्छ। तर त्यो पहिचानलाई चाहिँ मिसयुज भयो भने फेरि हुँदैन, भनेको आफ्नै व्यक्तिगत फाइदाका लागि प्रयोग भयो भने त भएन नि त।
भएन। हजुर, हुन्छ। अब सरलाई एकदमै अब हामीले शिक्षाको धेरै समस्याहरू छन्, नीति निर्माण यताउता भनिसकेपछि अब एकदम यो हजुरको अनुभवहरू र समस्याहरूको बारेमा यो राजनीतिकरण अथवा दलीयकरणबाट शिक्षामा भएको समस्याहरूमा अहिले अब नयाँ सरकार बन्ने ठ्याक्क मेसोमा हुनुहुन्छ उहाँहरू र धेरैजना नयाँ पनि हुनुहुन्छ। अब उहाँहरूलाई त अब कहिलेकाहीँ मानौँ न मेलोमेसो पनि त नहुन सक्छ धेरैजना नयाँ भएको कारणले। मैले नयाँ सरकारले चाहिँ यहाँबाट सुरु गरेदेखि र यहाँसम्म चाहिँ पुग्न सकिन्छ, यहाँबाट सुरु गर्नु, समस्याहरू यिनीहरू छन् भन्ने तरिकाले हजुरलाई लागेका कुराहरू चाहिँ।
मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा नि भनिसकेको थिएँ, सबभन्दा पहिले त शिक्षा ऐनबाटै काम सुरु हुनु पऱ्यो, होइन। शिक्षा ऐनलाई जानु पऱ्यो र सँगसँगै अब यसमा एकैचोटि सबैतिर हात हालेर एकैचोटि त हुन्छ जस्तो लाग्दैन, तर विद्यालय शिक्षा यस्तो हो, नयाँमा पनि सोधीखोजी गर्ने पढ्ने पुस्ता त हो नि त। नयाँ भन्नाले गएर कुर्सीमै ढ्याङ्गै बसेको मान्छे हुनुपर्छ भन्ने छैन नि त। लेखपढ गर्न जान्ने मान्छेले डेटा के छ, कति शिक्षक दरबन्दी पुगेको छ, कति पुगेको छैन, स्कुलको जोनिङ म्यापिङ कसरी गर्ने होला, पहाड हिमालमा स्कुल अब कसरी चलाउने होला, यो कुरा चाहिँ चिन्तन गर्नु एकदमै जरुरी छ।
पढाइको योग्यताले त पहिलेभन्दा अहिले झन् राम्रो आउनु भएको छ।
हो, त्यही भएर पढे लेखेको मान्छेले त के हेर्नु पर्यो, डेटा हेर्नु पर्यो। अब पपुलेसन अर्बन सेन्टरमा थुप्रिँदैछ, स्कुलहरूको जोनिङ र ऊ चाहिँ कसरी गर्ने त? पहाडमा पहिले भएको पपुलेसन छैन, घट्या छ, होइन, हिमालमा छैन, त हिमालका स्कुल कसरी चलाउने एकदम प्रभावकारी ढङ्गले पहाडका कसरी चलाउने होइन, त्यो बारेमा चाहिँ एकदम प्रष्ट विचार चाहिन्छ। मैले देख्दा चाहिँ जस्तो आवासीय स्कुलको कुरा गरेको थिएँ, हुन त म आवासीय स्कुलको पक्षपाती होइन, तर बाध्यताले आवासीय स्कुल नचलाइकन अब स्कुलहरू टिक्न पनि गाह्रो छ एउटा। दोस्रो कुरो भनेको शिक्षक व्यवस्थापन एकदमै च्यालेन्जिङ हुनेवाला छ। एक त नपाइने खतरा त्यत्तिकै छ र पाइएको शिक्षक पनि सम्बन्धित ठाउँमा गएर काम गर्ला भन्ने चाहिँ निकै गाह्रो छ। त्यसैले त्यो लाइनमा पनि प्रोफेसनली काम गर्नु, प्रोफेसनल स्ट्यान्डर्डहरू बनाएर काम गर्नुपर्ने जरुरी छ शिक्षकहरूलाई व्यवस्थापन गर्नु। अर्को चाहिँ जुन स्कुल सञ्चालनको विधि प्रक्रिया, व्यवस्थापन समिति गठन निर्माण, यो सबै कुरामा थरो रिभ्यू गर्नु जरुरी छ। किनभने राम्रो गर्न खोज्ने हेड टिचरलाई व्यवस्थापन समितिले टाङ अडाइदिएको छ कतिपय ठाउँमा, कतिपय ठाउँमा व्यवस्थापन समितिले राम्रो गर्न खोज्दा चाहिँ नि शिक्षक प्रधानाध्यापक असहयोगी भएको पनि छ। त्यसैले यसलाई पनि राम्रोसँग रिभ्यू गर्नुपर्ने जरुरी छ। र हेड टिचरसिप जुन हेडसिप भन्छौँ नि हामी, त्यसको राम्रोसँग विकास गर्नुपर्ने जरुरी छ। यो विद्यालय शिक्षाको कुरो हो। विद्यालय शिक्षामा नपुगेका धेरै कुराहरू कसरी पुर्याउने, बजेट पुग्दैन भन्ने होइन, हाम्रो सधैँ घाटा बजेट हो। अनि शिक्षकलाई यो 3-3 महिनामा होइन त्यो चौमासिक निकासा गर्ने छ नि, महिना महिनामा तलब निकासा गर्न सबभन्दा पहिले चाहिँ त्योबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। आयोगहरूलाई निरन्तरता दिनु पर्यो, शिक्षक खोजीको काम निरन्तर हुनु पर्यो र शिक्षक सेवा आयोगलाई अझ प्रभावकारी बनाउनु पर्यो, लाइसेन्सिङलाई प्रभावकारी बनाउनु पर्यो। यी चाहिँ तपसिलका 1 2 3 गर्दै गर्ने कुरा भयो। ऐनको कुरा गरेँ। अब उच्च शिक्षाको कुरा गर्दाखेरि उच्च शिक्षामा जुन तर्क छलफल ऐन कस्तो ल्याउने के गर्ने भनेको छ, यसमा हतार गर्नुपर्ने म देख्दिनँ। यसमा चाहिँ उच्च शिक्षाको व्यवस्थापनमा चाहिँ पहिले काम गर्नु पर्यो। भनेको यो विश्वविद्यालयहरूलाई लयमा कसरी ल्याउने त? 200जना विद्यार्थी भए पनि विश्वविद्यालय छन्, 60जना भए पनि विश्वविद्यालय छन्। त्यो रिडिस्ट्रिब्युसनको जरुरी छ। त्यसका लागि हो क्रेडिबिलिटी आवश्यक छ। हरेक विश्वविद्यालयले क्रेडिबल भएनन् भने विद्यार्थी पढ्न जाँदैनन्। त्यो क्रेडिबिलिटी कसरी बनाउने उच्च शिक्षामा, त्यसमा चाहिँ काम गर्नु जरुरी छ। त्यसमा एक दुईवटा कुरा गर्न सकिन्छ, जस्तो भिसीहरूको कमिटी बनाउन सकिन्छ, सम्बन्धित विधालाई स्ट्रेन्थेन गर्न डिन्स फोरमहरू बनाउन सकिन्छ, त्यहाँबाट काम गर्न सकिन्छ। र विषय विज्ञतालाई ध्यान दिनु पर्यो, विषय विज्ञता नै मुख्य कुरा हो भन्ने गर्नु पर्यो र विश्वविद्यालयलाई सकेसम्म स्वायत्त, सकेसम्म कम्पिटेन्ट मान्छेले चलाउने व्यवस्था गर्नु पर्यो। जहाँसम्म अब बोर्ड अफ ट्रस्टीको परिकल्पना गरिएको छ त्यसरी गर्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यो मोडलबाट जाँदा राम्रै हुन्छ। र प्राइम मिनिस्टरको चाहिँ जुन प्रेजेन्स हो, एक थरीले भन्छन् होइन चाहिन्छ सरकारसँग सम्बन्ध चाहिन्छ भन्ने छ, सरकारसँग सम्बन्ध मिलाउन युजिसीलाई इम्पावर गरे भयो, त्यहाँबाट कुरो गरे भयो, तर विश्वविद्यालय चाहिँ स्वायत्त नै हुन् भन्ने मलाई लाग्छ। बोर्ड अफ ट्रस्टीको model I think is the one of the appropriate models in many of the universities across the world, त्यस्तो लाग्छ।
मानौ अब उहाँहरू हजुरसँग नै भनौँ न अथवा संस्थासँग केही गरी सुझावको लागि आउन खोज्नु भयो भने त हजुरहरू त खुला त भइ नै हाल्यो।
हामी त्यो त खुल्ला छौँ, भन्छौँ, भने पनि राखेका छौँ कतिपय च्यानलहरू मार्फत।
हजुर, जो दलीयकरणबाट मुक्त होस् शिक्षा।
त्यही हो, होइन आइडियोलोजी हुन्छ मान्छेहरूको, तर कम्पिटेन्सलाई आधार मान्यो भने त दल आउने नै कुरो भएन त, होइन? मेरो दल पावरमा छ त्यस कारण म भिसी हुँ भन्ने जुन परम्परा थियो नि त, त्यसलाई कमसेकम चाहिँ नि कर्टेल गर्नु पऱ्यो। कम्पिटेन्समा एउटा प्रोफेसनल स्ट्यान्डर्डको आधारमा, प्रोफेसनल र एकाडेमिक स्ट्यान्डर्डको आधारमा संस्थाका प्रमुखहरू नियुक्ति भए, शैक्षिक संस्थाका भए भने त त्यसले त जो आए पनि के फरक पर्छ र? फरक पर्दैन नि त।
यसैमा म अब कतिसम्म भन्न मिल्छ हजुरले आफै फिल्टर गर्नु होला। आउनेलाई यो एउटा बिम्ब पनि हुन्छ। जस्तो यदि दलीयकरणको शिकार मानव कतिको भएको छ भएको छैन मलाई त्यो थाहा छैन कि यदि यो शिक्षामा हुन्थेन भने के यो अझ यो लेभलमा पुग्थ्यो भन्ने हजुरलाई त्यस्तो केही छ लाग्छ?
होइन, डेफिनेटली होइन। दलीयकरणका विभिन्न रूपहरू छन्। त्यो 2 वर्ष 3 वर्ष अगाडि मैले 8वटा विद्यार्थी सङ्गठनसँग वार्ता गरेँ। ती सबै विद्यार्थी सङ्गठनका दाईहरू छन्। दलीयकरणको एउटा त्यही, अनि उनीहरूले राख्ने मागहरू कति जेन्युन छन्, जेन्युन मागहरू हामीले पुरा गर्नै पर्छ। तर कतिपय मागहरू यस्ता छन् जुन विश्वविद्यालयले पुरा गर्न सक्दैन, होइन? अरू प्रेसरहरू आउँछन्, होइन? तपाईँ फलानु मान्छे राखिदिए, ढिस्कानु मान्छे राखिदिए, मेरो मान्छे राखिदिए भनेर राजनीतिक पार्टी सङ्गठनबाट पनि त प्रेसरहरू आइरहन्छन् नि त। त्यसै दलीयकरणका विभिन्न रूपहरू छन्। त्यो त मुलुकलाई, होल सोसाइटीलाई नै गाजेको भयो। त्यसो केही त कसरी अछुतो रहन सक्ला र? हामी सबै अछुतो रहन सकेका छैनौँ। तर अबको कन्टेक्स्टमा चाहिँ के हो त भन्दाखेरि यसलाई मोर एन्ड मोर प्रोफेसनलाइज गरौँ र प्रोफेसनल स्ट्यान्डर्डमा काम गरौँ। त्यहाँ चाहिँ जतासुकै आस्था राख्ने मान्छे आए पनि केही फरक पर्दैन क्या, ऊ इन्डिपेन्डेन्टली काम गर्ने गरी आउँ। यो त अलिकति बिगारे त दलहरूले पनि होला नि त, एउटा मान्छे पठायो यो काम गरिदिए, मेरो यो गरिदिए, त्यसो गरिदिए, डिस्कानालाई गरिदिए, फलानालाई गरिदिए, चिलानालाई गरिदिए भनेपछि ऊ पनि बाध्य भएको होला।
हजुर।
त्योबाट मुक्त गरिदिउँ न एकाडेमिसियनहरूलाई, त्यहाँ त्यो भयो भने मेरो विचारमा ठिक हुन्छ भन्ने मलाई।
हजुर। अब सरलाई अलिकति मैले यो नोटिस गर्दै गर्दाको कुरा केही व्यक्तिगत सोधेँ सर, रमाइलोको रूपमा है। सरले योगतिर अलि बढी ध्यान बढी उ गर्नुहुन्छ जस्तो लाग्यो। अघि नै एकैछिन हामी यो रेकर्ड हुनुभन्दा अगाडि पनि हजुर योग गर्नुको पोजिसनमा हुनुहुन्थ्यो, अहिले घरिघरि हजुर योगको पोजिसनमा म हातको देख्छु सर।
ओके, त्यो त त्यस्तो होइन होइन, ठिकै छ।
अलिकति यो रमाइलो प्रसङ्गमा सर।
त्यस्तो सामान्यतया मेरो अलिअलि चाहिँ त्यसमा इन्ट्रेस्ट छ अलिअलि।
हजुर सर।
अब त्यसमा मैले के गर्छु भन्नु र, अब सामान्य इन्ट्रेस्ट छ मेरो, त्यतापट्टि अध्ययन अलिअलि गर्छु म।
आफू दैनिक योगा पनि गर्नुहुन्छ सरले?
अब भ्याइँदैन, भ्याएको बेला गर्छु, नभ्याएको बेला, किनभने व्यस्तता छ, लगभग हामी 18 घन्टा हामी व्यस्त हुन्छौँ। अब फुर्सद हुँदा अफिसमै पनि गर्छु होइन, घरमा कहाँ फुर्सद हुन्छ त्यहीँ गर्छु, कहिलेकाहीँ ट्राभल गर्दा पनि गर्छु। ध्यानको कुरा तपाईँले मलाई सोध्नु भयो भने ट्राभल गर्दा पनि कहिलेकाहीँ गर्छु, जहाँ फुर्सद हुन्छ त्यहाँ गर्ने र गर्ने हो।
अघि बोल्दा बोल्दै पनि ठ्याक्क हातको ल्याउनु भयो, मैले नोटिस गरेँ, यो एउटा सोध्न खोजेँ।
हो,
अनि एकैछिन अब यो अन्तिममा चाहिँ सरको एउटा व्यक्तिगत स्वभाव हुन्छ नि सर, यो अथवा आनी बानी अथवा कोही लजालु स्वभाव अथवा कोही अलिकति अन्तर्मुखी होइन, सरको अलिकति त्यो स्वभावहरू चाहिँ।
म बहिर्मुखी पनि होइन, म अन्तर्मुखी पनि होइन, होइन। म कतिपय केसमा लामो गफ कुराकानी एकदमै त्यो हुन्छ नि, कोही मान्छेसँग चाहिँ हुन्छ मेरो, जस्तो जो कसैसँग राम्रोसँग कुराकानी हुने त्यस्तो भाइब मिल्यो भन्ने कुरा हुन्छ, कसैसँग कुरै हुँदैन, त्यत्तिकै पनि चुपचापसँग बसिरहन्छ एउटा। दोस्रो कुरो म लामो लामो मिटिङमा पनि विश्वास गर्दिनँ। कोही मान्छे मलाई भेट्न आउँदै हुनुहुन्छ भने उहाँ किन आउनुभयो होला भनेर उहाँको ब्याकग्राउन्ड हेर्ने, खोजी गर्ने, अनि त्यसपछि के को लागि कहिलेकाहीँ फोन गरेर सोध्ने के को लागि हो मिटिङ, के हो पर्पस भनेर सोध्ने, अनि त्यो अनुसार आफूले के गर्न सकिन्छ त्यो अनुसार लगभग आधा घन्टा 45 मिनटमा एउटा न एउटा डिसिजनमा पुगेर त्यो मिटिङ कन्क्लुड गर्ने, एकदम लामो हो भने त्यो चाहिँ मेरो खाल, अनलेस एन्ड अदरवाइज होइन, कुनै त्यस्तो लामो वर्कसपहरू गर्नु पऱ्यो त त्यो अर्कै कुरा हो। तर कोही मान्छे भेट्न आउँदैछ, केही काम गर्नु पऱ्यो भने मेरो छोटो भर्सक छोटोमै डिसिजन, किनभने पहिले नै होमवर्क गरेर बस्ने र डिसिजन गर्ने त्यो चाहिँ परम्परा छ।
ए हजुर सर, अब अन्तिममा मैले सोध्न बिर्सेको अथवा हजुरलाई केही भन्न मन लागेको कुराहरू केही छ?
यस्तो छ अब भन्न मन, अब मान्छेको मन हो, मन त अब उयो कवीरले भन्छ नि रे मन भन्ने एउटा उहाँको उनी दोहा नै छ, धेरै कुरा हुन्छन् भन्न।
हजुर।
मलाई भन्न मन लागेको एउटै कुरा चाहिँ शिक्षामा गरिने लगानीले एकदमै, हामीले हिस्ट्री हेरौँ, कोरियाको हेरौँ, नर्वे फिनल्यान्डको हेरौँ, सिङ्गापुरको हेरौँ, सुधार गरेको शिक्षाले हो। क्वालिटी ह्युमन, क्वालिटी सिटिजन बनाउने शिक्षाले नै हो। अनि संसार घुम्दा मलाई के लाग्छ भने जहाँ जहाँ नेपाली भेट्छु, नेपालीहरू एकदम दयनीय अवस्थामा, कतिपय केसमा त त्यसले मिसजज पनि भएको छ। म 2018 17-18 होला साउथ अफ्रिकामा एउटा किनोट दिन गएको, एकजना युकेको प्रोफेसरले मलाई यस्तोसँग उल्लीबिल्ली पारे कि तिमीहरूका मान्छे त गोर्खा हुन्, तैँले के किनोट दिन आछस् भन्ने आशयले कुरा गरे क्या। भन्नुको तात्पर्य तिमीहरू त बलिया बाङ्गा होइन, रेस्टुरेन्टमा काम गर्ने होइन, तिमीहरू चाहिँ क्लिनरहरू, तिमीहरू आर्मीमा पनि तल्लो तहमा काम गर्ने, यस्तो मान्छेहरू तिमीहरूसँग के छ भन्ने आशयको त्यस्तो सार्काजम थियो, हेपा प्रवृत्ति त्यो होइन।
हेपाहा प्रवृत्ति।
त्यो धेरैतिर पाइन्छ, धेरैतिर ट्राभल गर्दाखेरि आफूलाई पनि खिन्न हुन्छ क्या, हाम्रा नेपाली दाजुभाइ चाहिँ को चाहिँ क्वालिटी अफ लाइफ चाहिँ किन यति जीर्ण भयो, किन हामीले ध्यान दिन सक्छौँ, यो सबै कुरो शिक्षाको कारण हो। शिक्षा हामीले चाहिँ राम्रैसँग दिएको भए, समाजलाई जोडेको भए होइन, शिक्षालाई चाहिँ कमाइसँग जोडेको भए, शिक्षालाई भाषा सुधार्ने कुरासँग, सफ्ट स्किल्स सुधार्ने कुरासँग, कोही मान्छेसँग भेट्दा कसरी एप्रोच गर्ने भन्ने कुरासँग भए भएदेखि यस्तो दयनीय हुँदैन थियो। तपाईँ मिडल इस्टमा ट्राभल गर्दा त्यो जहाजमा ओहो बिजोग देख्नुहुन्छ तपाईँ। हामीले के अनि यो कुरा एक्सपोर्ट गरेर अहिले जुन परिवर्तन भएको छ, अहिलेको नयाँ राजनीतिक व्यवस्था, राजनीतिक यो पार्टीहरूले अथवा नयाँ यो अहिले बहुमत ल्याउनेहरूले यो कुरा एकदमै मनन गर्नु जरुरी छ। हामीले यहाँबाट ह्युमन रिसोर्स एक्सपोर्ट गर्दा पनि त्यो क्वालिटी ह्युमन रिसोर्स होस्, त्यो आजको भोलि त हुँदैन, तर त्यो कहीँ न कहीँबाट थाल्नु पऱ्यो। ट्रेड स्कुलहरू बनाउनु पर्ला, टिबेट स्कुलहरू बनाउनु पर्ला, तिनले चाहिँ त्यो बाहिर जानेहरूलाई चाहिँ जस्तो यहाँबाट भनौँ न राम्रो इन्जिनियर एक्सपोर्ट गरियो भने त उसको देशकै गजब हुन्छ नि त। राम्रो डाक्टर एक्सपोर्ट गरियो, राम्रै टिचर एक्सपोर्ट गरियो, राम्रो म्यानेजर एक्सपोर्ट गरियो भने त त्यो सङ्ख्या साह्रै सानो छ। हामी के गरिरहेका छौँ भन्दाखेरि अनट्रेन्ड अनस्किल्ड लेबरहरू एक्सपोर्ट गरिरहेका छौँ, अनट्रेन्ड अनस्किल्ड चाहिने तपाईँको रेस्टुरेन्टमा काम गर्ने मान्छे गरेका छौँ। एउटा सेफ गएको ठाउँमा 10जना अनस्किल्ड नेपाली, एउटा स्किल्ड सेफ गएको ठाउँमा 10जना अनस्किल्ड अरू मान्छे गएका छन्, जो त्यहाँको वातावरण थाहा छैन, बिचराहरू उनीहरू ठगिन्छन् ठाउँ ठाउँमा। त्यो चाहिँ बहुतै दुःख लागेको छ। यो चाहिँ मलाई भन्नु मन थियो। त्यो सुधार्ने चाहिँ शिक्षाले हो।
हजुर, यसैको लागि हजुरले सम्पूर्ण जीवन लगभग एउटा समर्पित गर्नुभयो सरकै।
हस्, यति। त्यो पनि अब होला, समर्पित गरे पनि भन्न सकिन्छ, जागिर खाएको पनि भन्न सकिन्छ, होइन?
होइन।
तर यो चाहिँ गरिदिउन्। अब हामी त एउटा सानो युनिट चलाएर बसेका हो नि त। यो चाहिँ सरकारमा जाने मन्त्रालय चलाउनेहरूले यतापट्टिको सोच र खास गरी ब्युरोक्रेसीका साथीहरू ट्राभल गर्छन् त संसारभरि, त्यो बिजोग त देख्नु पऱ्यो नि, उनीहरूलाई फिल हुनु पऱ्यो, होइन? त्यो फिल हुने चाहिँ वातावरण बनोस् भन्ने मलाई लाग्छ र त्यो अनुसार काम होस् भन्ने लाग्छ।
सरले जे जसरी सोचेर यहाँसम्म हजुरले एउटा लगाव, एउटा आफ्नो महत्त्वपूर्ण ऊर्जाशील समय हजुरले शिक्षा क्षेत्रमा गर्नुभएको छ, यहाँकै जीवनकालमा सक्दो छिटै सकेसम्म यही यो 5 वर्षको अबको यो शक्तिशाली सरकारले चाहिँ पुरा गरोस् भन्ने आशा मैले गर्छु सर।
हस्,
सँगसँगै हाम्रो बिचमा एक दुईचोटि प्रोग्रामहरू गर्ने भन्दा भन्दै पनि सर्दा सर्दै पनि आजलाई सर्यो र म भर्खर बामे सर्न थालेको एउटा व्यक्तिलाई यहाँसम्म हजुरले एउटा साथ दिएर हजुरसँगको एउटा यो संवाद गर्ने मौका पाएँ। यो मेरो लागि धेरै ठुलो सिकाइ रहनेछ। धेरै धेरै आभारी छु सर।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
नमस्कार।
हस्, धेरै धेरै।